आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुक अहिले सङ्गीन मोडमा उभिएको अवस्था छ। जेएनजी पुस्ताले सुरु गरेको आन्दोलन हिंसात्मक बनेपछि अहिले मुलुक एउटा गन्तव्यहीन जस्तो देखिने यात्रामा छ। सरकार, यसअघि बनिरहेको सरकारले राजीनामा दिएको अवस्था छ र नयाँ सरकार कसरी बन्छ, कसरी बनाउनु पर्छ र त्यो सरकारले मुलुकलाई कसरी अघि बढाउँछ भन्ने विषयमा आम चासो चिन्ता छाइरहेको अवस्था छ। मुलुकको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जलेर ध्वस्त ध्वस्त भएको अवस्था छ। वास्तवमा भन्नुपर्दा आज हामी एउटा खरानी नै खरानीको थुप्रो माथि उभिरहेको छ। इतिहास पल्टाउने हो भने सम्भवतः सुगौली सन्धि पछिकै यताको 225 वर्ष जतिको अवधि जोड्ने हो भने त्यसपछि हामी यस सङ्गीन मोडमा पुगेका छौँ। अब यसबाट हामी कसरी त्राण पाउँछौँ र देशको अविभाज्य स्वतन्त्रतालाई कसरी सुरक्षित गर्दै हाम्रा आगामी यात्राका पाइलाहरू चाल्छौँ, त्यो त भविष्य र परिणामले देखाउँछ। यद्यपि तपाईसँग आज म यो खरानीको थुप्रोमा बनेको र दन्दनी बढिरहेको देशलाई यो सङ्कटबाट, यो सङ्गीन घडीबाट कसरी अगाडि लान सकिन्छ र सक्छौँ भन्ने विषयमा एउटा कालजयी वार्ता गर्न खोजिरहेको छु र मसँग हुनुहुन्छ नेतृत्व विकासमा विद्यावारिधि गर्नुभएका डाक्टर सुन्दर सिंह बोरा। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
हामी एकदम दुःखद घडीमा छौँ नि मुलुकको, होइन अहिले
त्यही भएर नि मैले नमस्कार पनि एकदम एकदम संवेदनशील भएर स्तब्ध भएर बोलिरहेको छु, किनभने हामी एकदमै पीडामा छौँ दिपकजी, एकदम।
पीडामा मुलुक जलेको छ। जलेको मुलुकमा आफ्ना मातापिता मर्दा सन्तानले घाटमा, होइन, जुन सन्तानको हुन्छ, हामी देशका नागरिकको हैसियतले आज हामी त्यही ढङ्गको अवस्थामा उभिएका छौँ र फेरि पनि एउटा प्रकृतिको नियत छ, मर्नेसँग कोही पनि साथ जान सक्दैन। देश त जल्यो, हामी देश सँगसँगै मर्न सक्दैनौँ, होइन? भनेपछि हामीले फेरि बिउतिनु छ। अब कसरी बिउतिन सकिन्छ? सकिन्छ बिउतिन?
अब यस्तो छ, यसमा चाहिँ नि अलिकति अब एकदम भावनामा बग्नु आफ्नो ठाउँमा छ। जसरी हामीले पिता पुर्खा नेपाल आमा रोइरहेकी छिन्, उनी पीडामा छिन्, रोदनमा छिन्, तर पनि एउटा छोराको कर्तव्य के छ भन्दा यो हाम्रो आम नागरिकको जिम्मेवारी के हुन्छ भन्दाखेरि कसरी अब फेरि यसलाई चाहिँ रिभाइभ ओभरकम गर्ने। र यसमा म तीनवटा मैले देखेको एलिमेन्ट्सहरूले तत्काल यसलाई चाहिँ नि संयमता साथ रचनात्मक रूपमा यसलाई मार्ग प्रशस्त गरेर अग्रगामी दिशामा देशलाई लैजान पर्छ। र तीनवटा तबका अथवा तत्त्व भनेको चाहिँ नि एउटा अहिले हामी जेनजी, जुन जेनजी भाइ बहिनीहरूसँग एकदम यहीँबाट म अपिल गर्न चाहन्छु र पछि कसरी कसरी जाने भन्ने विषयमा 3W action प्लानमा म तपाईँसँग साक्षात्कार गर्छु। दोस्रो एलिमेन्ट भनेको चाहिँ नि तपाईँको सेना। अब यो देशमा एउटा रहर जस्तो पनि भएको थियो, धेरैजना मान्छेले सेनाले यो चाहिँ नि सत्ता चलाउनुपर्छ, राज्य अगाडि बढाउनुपर्छ, सेना आऊ देश बचाउ पनि भन्ने खालको धेरै कुराहरू चाहिँ मोफसलमा चलेको थिए र अब डेलिबरेटिभली अहिले सेनाको हातमा गयो। अब तेस्रो एलिमेन्ट्स भने चाहिँ नि के भन्दाखेरि यो देशलाई माया गर्ने, राजनैतिक चिन्तन भएको, मन्थन गर्न सक्ने, बहस गर्न सक्ने, राज्यको यो पुनर्संरचना गर्न सक्ने र राज्यको एउटा सत्ताको यो चाहिँ नि प्रणाली, शासकीय प्रणाली कस्तो हुनुपर्छ भनेर त्यो जेनजी पुस्तालाई चाहिँ नि तिनीहरूलाई पथ प्रदर्शकको रूपमा काम गर्न सक्ने, मार्गदर्शकको रूपमा काम गर्न सक्ने, मार्गचित्र दिने व्यक्तिहरू, यो तीनवटा मिलेर फेरि राज्यलाई हामी अगाडि बढाउनुपर्छ। र यो अब हामीले फेरि कस्तो भनेदेखि यसलाई अगाडि बढायौँ भने फेरि हामीले जसरी म अलिकति के जोड्यो भने कुनै दिन 79 जना व्यक्तिहरू मिलेर जापान, अहिलेको जापान भएको छ, उनीहरू त्यो हिरोसिमा र नागासाकीको बम, हजुर।
अमेरिकाले बम पड्काएपछि दोस्रो विश्वयुद्धमा
त्यसै गरी लिकुवानले एउटा व्यक्तिले उसको भिजन र मिसन र दर्शनले उसले सिङ्गापुर, आजको सिङ्गापुर बनाएको छ। हुनसक्छ कहिलेकाहीँ हामी त आशावादी मान्छे हौँ र आशावादीमा टेकेर त्यो धरातलमा टेक्दाखेरि चाहिँ के देख्छौँ भने यो केही राम्रो सङ्केत पनि हुन्छ कि, तर यहाँ मिलन बिन्दु खोज्न पर्छ, मेरो अपिल।
मिलन सुगौली सन्धि मैले अघि तपाईँलाई जोडेँ, त्योदेखिको इतिहास हेर्ने हो भने एकले अर्कालाई निषेध गरेर नेपाली राजनीति अगाडि पुगेको छ र आज हामी खरानीको थुप्रोमा उभिएर वार्ता गर्नुपर्ने अवस्थामा पुगेका छौँ।
हजुर हजुर,
हिजो इतिहास जोड्ने हो भने थापा, पाण्डे, कुँवर, राणा, बोहरा, पन्त, गाल थुप्रै, मैले अब धेरै अब यो यतातिर म गइनँ होइन, तर पनि एकले अर्कालाई निषेध गरे 7 साल होइन, 17 साल, 46 साल, 62 साल जोड्दै जोड्दै हामी एकले अर्कालाई निषेध गरेका कारण एउटा शक्ति उदाउने, त्यो शक्ति उदाउँदा अर्को पुरानो शक्तिलाई निषेध गर्ने एउटा यो निषेधको श्रृङ्खलाबद्ध यात्राले पनि हामी यहाँ पुग्यौँ।
ओके ओके।
अब अहिले परिस्थिति यस्तो छ, पुराना परम्परागत शक्तिहरू अहिले ढलेको अवस्थामा छ, तपाईँ र मैले वार्ता गरिरहँदा होइन। अब यो मिलन बिन्दु चाहिँ के हुन सक्छ, तपाईँले अलिकति प्रश्नाइदिनु।
म दुईटा चिजमा जोड्छु ल।
एक थरी मैले किनभने तपाईँ नेतृत्व विकास सम्बन्धी नेपालमै एउटा अगुवा नागरिक हो, थुप्रै राजनीतिक दलहरूलाई तपाईँले पर्दा अगाडि पर्दा पछाडिबाट सहयोग, अहिले पनि तपाईँ जेनजी पुस्ताहरूलाई कतिपय कुरामा स्कुलिङ गरिरहनु भएको मैले बुझेको छु होइन। अब मिलन बिन्दुको यात्रा के हो? एक परी भन्छन् सैनिक शासन आउनुपर्छ, एक थरी भन्छन् नागरिक समाजका मान्छेहरूको नेतृत्वमा सरकार बन्नुपर्छ। तपाईँ र मैले कुरा गरिरहँदाको अहिलेको अवस्था के छ भने यो देशमा प्रधानमन्त्री काम, सरकार काम चलाउ बनेको, राष्ट्रपति संस्था जिउँदो रहेको, संसद जिउँदो रहेको, सेनाले शान्ति सुरक्षाको जिम्मा लिएको, यो देश अहिले केमा छ भन्ने पनि छ। किन सेनाले मैले हातमा लिएँ भनेको अवस्था पनि छैन, सैन्य शासन लागेको अवस्था पनि छैन नि, घोषणा गरिएको छैन नि त होइन। भनेपछि अब जाने के हो, कसरी, एकदम यसलाई सर जेनजीले बुझ्ने,
मैले अलिकति तपाईँलाई श्रृङ्खलाबद्ध सिलसिलामा
किनभने यो सन्दर्भमा हामीलाई केही जलेका दृश्यहरू पनि हामी सायद यहाँ देखिरहेका छौँ, हेरिरहेका छौँ।
ठिक छ। श्रृङ्खलाबद्धमा तपाईँले पहिला लिएको एउटा निषेधको राजनीतिमा एउटा अर्को शब्द पनि थप्नुपर्छ, त्यो ईर्ष्या, जेलसी।
ईर्ष्या, जलसी,
अब निषेधको राजनीति गर्दाखेरि चाहिँ मैले अलिकति ब्याकग्राउन्ड अफ the study भन्छ हाम्रो पिएचडीमा, तपाईँलाई ब्याकग्राउन्डमा लागेँ। यो एक्सपायर हुन लागेको म्युजिकल चेयरका 3वटा प्रधानमन्त्री आज 2-3 जना थप्दाखेरि त्यो जेनजीलाई असह्य भएको थियो होइन। म्युजिकल चेयर के त, what is next भन्दा टेस्टेड भइसके, ट्रस्टेड पनि छैनन्।
केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, त्यही बेला एमाले भन्ने पार्टीले केपी ओलीको नेतृत्वको विकल्पै छैन भन्ने निर्णय गरिदियो।
यस, ओके, हजुर सुन्नुहोस्।
आगो लाग्नु अघिल्लो दिन मात्रै।
ओके, अब निषेधको राजनीति गरिरहँदा र नेतृत्व गर्दा मैले एक्सपायर भनिरहेको छु है, यिनीहरू सकिसकेका मान्छेले वृद्धहरूले एउटा त्यो जेनेटोक्रेसी चलाए, त्यो जुन के भन्दा अशक्त, अयोग्य र औषधि खाने त्यस्ता व्यक्तिहरूले जुन भिजन छैन, मिसन छैन, उनीहरूसँग ऊर्जा छैन, केही छैन, घरमा जेनजी चाहिँ मोबाइलमा हेरेर बसिरहेको छ, ऊ ठुल्ठुला कुराहरू गर्छ। जस्तै चाहिँ सम्माननीय प्रधानमन्त्री थिए त्यतिखेर, अहिले त एक्स भइसके, पोखराबाट कब्जा गर भन्छ। त्यसपछि आएर त्यो एकजना बच्चालाई चाहिँ एक्सिडेन्ट हुँदा यो नथिङ न्यू, केही पनि होइन साधन भनेर छोडिदिन्छ। त्यसपछि आएर जेनजी भनेको केही होइन भनेर डिमोरलाइज गर्छ आफ्नो कार्यकर्ताको भेलामा। असह्य भयो एक्सपायर ग्रुपले दिएको त्यो स्टेटमेन्टहरू कहिलेसम्म सक्ने त, सुन्ने सहने एउटा पोइन्ट। र अर्को ईर्ष्या के भयो भन्दा अब तपाईँहरूले हेर्नुहोस् है, एक्सपायर ग्रुपबाट एकैचोटि कहाँ आयो भन्दाखेरि चाहिँ नि जेनजी। अब जेनजीमा बिचमा मिलेनियम ग्रुपहरू गायब भए, जसले नेतृत्व विकास गरिरहेका थिए, आबद्ध भएको थिए, अनुभव लिइरहेका थिए, त्यसपछि उत्सर्गमा आइरहेका थिए, तिनीहरू सबै गायब।
तपाईँहरू जस्ता राजनीतिक पार्टीमा पनि थिए त्यो पुस्ता, नामै लिँदा गगनजीहरू, विश्वप्रकाशजीहरू, शङ्कर पोखरेलहरू, योगेश भट्टराईहरू होइन, सुदन किराँतीहरू होइन, थुप्रै थुप्रै नामहरू थिए।
यस यस सबै नै गयो। ल अहिले अब त्यसपछि अब यहाँनिर देशमा एउटा कस्तो खालको यसलाई रिभोल्युसन भन्ने कि यो यसलाई एउटा स्ट्राइक भन्ने कि यो एउटा रियाक्सन भन्ने कि, अनि अब कस्तो भन्दा यो सिलसिलाबद्धको कुरा लाग्दाखेरि अब तपाईँले भन्नु भइरहेको कुरालाई चाहिँ नि म एउटा सानो जोड्छु।
एकचोटि नेपाली काङ्ग्रेसमा के त्यो भएको थियो भन्दाखेरि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र अर्को गणेशमानले चाहिँ नि गोदावरीमा वार्ता गर्दा के भन्यो भने अब हामीले मार्ग प्रशस्त गर्नुपर्छ, हामीले एउटा जेन्टलम्यान अग्रिमेन्ट गरौँ र यो युवा पुस्तालाई दिउँ भनेर अग्रिमेन्ट गरे। तुरुन्तै राइट आफ्टर गिरिजाप्रसाद कोइरालाले नोट अफ डिसेन्ट भनेर उनीहरूकै कार्यकर्ता लगाएर फेरि त्यसपछि त्यो एक्सपायर ग्रुपहरू हाबी भयो यो देशमा र आर्यघाट तानामाना नमरेसम्म हस्पिटलबाट मृत्यु घोषणा नगरेसम्म प्रधानमन्त्री भइरहने भए। हेर्नुहोस् है, डाक्टरले अब 010 कल गरेपछि मृत्यु हुन्छ, 010 प्रधानमन्त्री रहनु भएन भनेपछि उसको प्रधानमन्त्री काल सकियो भन्दा अर्को मान्छे आयो। अब जेनजीलाई कहाँनिर प्रब्लम परिरहेछ भने तपाईँ हामी कति 10 वर्ष 20 वर्ष 30 वर्ष हार्डली कति बाँड्छन्, तर उनीहरू त 50 वर्ष त लगभग बाँच्छन्।
बाँच्छ।
50 वर्षका 5 डिकेड्सका जेनजी उनीहरूकोले के कसरी एउटै मात्र के बुझिरहेछ भने हाम्रो यो देशमा फ्युचर छैन, यो एक्सपायर ग्रुपहरूले कब्जा गरिरहँदाखेरि भन्ने भएपछि यो आवेगलाई आयो। अब म तपाईँले अलिकति सुगौली सन्धि या यो कुराहरूलाई अहिले यो जुन यो अहिलेको करेन्ट सिचुएसनलाई, कन्टेम्पोरेरी सिचुएसनलाई म पटक पटक के भन्छु भने कहिलेकाहीँ केही राम्रो हुनको लागि केही हुन सक्छ है, यो आध्यात्मिकतिर जाँदाखेरि पनि। र अब जेनजीको हो हजुर हजुर, अब यो जेनजीले मैले अघि भने नि तिनवटा एलिमेन्ट्सलाई कसरी मिलन बिन्दु ल्याउने भन्ने चाहिँ नि कुरामा चाहिँ नि अब जेनजीलाई अभिभावक विहीन भएको छ, त्यहाँ अभिभावक खोज्नु पर्यो र त्यसलाई ब्रिजिङको काम, गाइडिङको काम, प्यारेन्टियल भूमिका गर्ने, तर ऊ नै आफै खान जाने होइन, फेरि जेनजीमा फेरि त्यहाँनिर रियाक्सन हुन्छ, उसले गाइडिङ गर्ने, पथ प्रदर्शन दिने, यो गर्नुहोस्।
एउटा ढोका बन्द हुँदा सयौं खुल्छ पनि भन्छ, होइन?
जस्तै फर इक्जाम्पल उनीहरूले चाहिँ नि 35 वर्षभन्दा मुनिका के त भन्दा आधा सांसद हुने युवाहरूले मात्र उम्मेदवारी दिन पाइने भनेर उनीहरू त्यहाँ लेखेर बहस हामी हिजो बिहान अस्ति बिहान गरिरहेछौँ बहस होइन। अब त्यसै गरी 60 वर्ष नागिसकेपछि उम्मेदवारी दिन नपाउने उनीहरूको प्रथम माग। अब त्यसमा अर्को के राखिरहेछन् भने यो 8 कक्षा पढाले भनेर भाइरल ट्रोल भयो नि त होइन, यो 8 कक्षा 10 कक्षा 10.5 कक्षा पढाले हो। अब कमसेकम ग्रेजुएट गर्ने जुन 62-63 को जनआन्दोलनमा एउटा लेखिया थियो 9,23,000ले सिंहदरबारमा पठाएको थियो सुझाव, त्यो के गर्यो भन्दाखेरि गिरिजाप्रसाद कोइराला ल्याएर फाल्दै होइन। र आज देशले
त्यो त्यहाँ थुप्रेर बसेको थियो, त्यो उहाँहरूले डढ्दा डढ्यो, नभए त्यो एउटा रेकर्ड त हुन्थ्यो।
डर रेकर्ड हुन्थ्यो।
त्यहाँ थुपारेको छ बोरामा।
अब अहिले कस्तो भनेदेखि कमसेकम ग्रेजुएट गर्यो भने एडुकेसन जुन यो औपचारिक शिक्षाले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ तपाईँले कमसेकम डुज र डन्स, ब्याड वे र गुड वे, त्यो हाम्रो त्यो एउटा भन्छ terminology SOP, standard operational procedure system, कसरी संस्थालाई चलाउने, मन्त्रालय कसरी चलाउने, सचिवसँग डिपेन्ड भयो कि कर्मचारी तन्त्रसँग मन्त्रीहरू डिपेन्ड भयो। अब म जेनजीको भाइहरूलाई बहिनीहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ नि अब एउटा कस्तो भने कन्स्ट्रक्टिभ प्लानिङ गरेर तपाईँहरूले चाहिँ नि अब सेनासँग तपाईँहरू आफ्नो लागि रोजगारी माग्न जान लागेन, देश बनाउनको लागि यो खाकाले देश बन्छ भनेर तपाईँहरूले प्लानिङ गर्नुपर्छ होइन। र त्यो प्लानिङमा कार्ययोजना हुन्छ, त्यो कार्ययोजनाहरूलाई चाहिँ कसरी सम्पादन गर्ने, जसरी हामीले बिजनेस एक्सन प्लान गरे जस्तै यो यसको अग्रगामी दूरगामी यो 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 भनेर जेनजीले। र अब तपाईँलाई म अलिकति के पनि भनिदिन्छु भने अहिले विद्यमान अवस्थामा 5वटा जेनजी ग्रुपहरू छन् र अब फेरि के 5वटा छन् विचारहरू, अब फेरि विचार समूह भनौँ न, अहिले जेनजी विचार समूह, ठिक छ।
पाँचवटा छन् उनीहरूको समूहमा, पाँचवटा विचार होला उनीहरूको फेरि।
र फेरि आज एउटा के आयो विज्ञप्ति भने तराईको भाइ बहिनीहरू पनि फेरि जेनजी तराई भनेर आयो। अब जेनजी तराई, जेनजी प्रदेश, जेनजी ऊ अर्को के अब होइन, त्यसको फेरि मैले भने हजुरलाई अहिले त जेनजी पनि के भएछ भन्दाखेरि लगभग भातृ सङ्गठनको जस्तो भइरहेछ के, किन
जेनजी राजावादी पनि मैले देखेँ भर्खर। ए प्रतिछाया, राजनीतिक पार्टीहरूको प्रतिछाया, ए त्यस्तो अवस्था हो अहिले।
यस अब राप्रपाको पनि एक दुईजना भाइहरूले चलाइरहेछन्, माओवादीबाट एक दुईजना चलाइरहेछन्, कङ्ग्रेसमा चाहिँ नि पहिला फोटोसोटो खिच्या त हुन्छ नि त होइन। ओके, गगन थापा मलाई मन पर्यो, म I just want to take a picture snap भन्न सक्छ नि होइन। हो, त्यसले एउटा भाइरल र ट्रोल बनिरहेछ। तर हामीले के भनिरहेछौँ भने 5जना एटलिस्ट या 7जना विज्ञ व्यक्तित्व, मैले अघि भनेको थिएँ सेना पछाडि विज्ञ व्यक्तित्व, चाहे जोसुकैले त्यो राज्यलाई अग्रगामी दिशामा लान सक्ने, दूरदृष्टि भएको फार साइटेड प्लानिङ गर्न सक्ने, जस्तो कृषि नीति होस्, अर्थनीति होस्, उत्पादनका कुरा होस्, विज्ञताका कुरा होस्, राजनीतिका होस्, डिप्लोमेट अहिले यो कुटनीतिको कारणले नै फेलियर भएको हो नि त होइन। यो भनेपछि सबै त्यो कुराहरू चाहिँ नि अब कहिलेकाहीँ तपाईँको यतिसम्म मैले भने, मानौँ तपाईँले कुनै कुटनीतिको कुरा गर्नु छ, प्रधानमन्त्री या कुनै व्यक्तिलाई त्यो कुटनीतिको त्यो चालहरू, त्यो टिकडमबाजीहरू त्यो इङ्ग्लिसमै एक्सप्लेन गर्न सक्दैन, अर्थमन्त्रीले त्यो कतिवटा 60% टर्मिनोलोजीहरू बुझ्दैन भने त्यो चिजबाट राज्य निर्माण हुँदैन। र अहिले के पनि म एउटा हुन त यो कतिको युक्तिसङ्गत हुन्छ हुँदैन दीपक सर, तर म एउटा के सेन्टेन्स तपाईँलाई सेयर गर्छु भने युवाले राज्य निर्माण गर्ने हो र म्याच्योरले परिपक्वले राज्य सञ्चालन गर्ने हो। यो देशमा
फेरि भनिदिनुहोस् त, युवाले
युवाले राज्य निर्माण गर्ने हो, देश सञ्चालन गर्ने हो।
राज्य निर्माण गर्ने हो र परिपक्व मान्छेले देश सञ्चालन गर्ने हो।
तर यो लाइनमा त छन्, त्यही भएर अहिले सुशीला कार्की या अरू अरू भनौँ न दुई चारजना बालेन यिनीहरू अलिक मच्योर छन् नि त होइन, उनीहरूलाई नि सोचिरहेछन् युवाहरूले होइन। त्यही भएर युवाले निर्माण गर्ने हो। निर्माण कुन अर्थमा हुन्छ भन्दा खबरदारी है।
म तपाईँलाई यही जोड्दैछु, खास जेनजीहरूको उद्देश्य खबरदारी मात्रै थियो नि त होइन।
हजुर, एक्ज्याक्टली।
उहाँहरूको त्यो ब्यानर बोकेर आउँदासम्म न वार्तामा बस्नु पर्ला, न भोलि राज्य नै चलाउनु पर्ला, न देश यस्तो विध्वंस आगो लागेको दृश्य देखेर खरानीको थोप्रोमा उभिनु पर्ला, उहाँहरूले सोच्नु भएको पनि थिएन होला सम्भवतः। उहाँहरूको जम्मा जम्मी मलाई खबरदारी गर्ने, मलाई यो देशमा बस्ने वातावरण बनाइदेऊ, रोजगारी देऊ, उहाँहरूको पवित्र उद्देश्य, सफेद उद्देश्य त्यति मात्रै थियो होइन।
हजुर,
तर परिस्थिति यस्तो ठाउँमा पुग्नुभयो ती जेनजीहरू। हामी महाभारतमा अभिमन्युको कथा पढ्छौँ नि त होइन, छिर्न त छिरियो, कसरी छिरियो नि थाहा छैन क्या उहाँहरू। अब निस्किने बाटो
अलिकति जोड्न दिनुहोस् यसको हिस्ट्री र केमिस्ट्री जेनजीको मैले बुझे अनुसार म यसरी भन्छु।
भनिदिनुहोस् त अलिकता।
सेप्टेम्बर 8 पुरा अनाउन्स गरियो। सम्माननीय प्रधानमन्त्रीले जब चैत्र 15 कोमा चाहिँ नि हामीले काठमाडौँ कब्जा गर्नुपर्छ भनेर विज्ञप्ति दिए, पोखराको 13 गते उनले चाहिँ चैत्र 13 गते विज्ञप्ति दिए। त्यसै गरी यिनले फेरि गोदावरीमा सम्मेलन भइरहँदा जेनजीलाई उपेक्षा गरेर विज्ञप्ति दिए। जेनजी भने कुनै केही होइन, कुनै एउटा चाहिँ स्वार्थ समूहले चलाएका एउटा समूह भनेपछि जेनजी झन् फायर भए है।
तर त फेरि तत्कालीन प्रधानमन्त्रीले भने त पुष्टि भयो, किनभने जेनजीको उद्देश्य त यत्रो आगजनी ध्वस्तता त थिएन नि होइन।
ओके, म आउँछु त्यसमा। अनि त्यसपछि 7 बजेसम्म सेप्टेम्बर 8सम्म 7 बजेसम्म त्यो कस्तो भन्दाखेरि खबरदारी नै थियो होइन। त्यो के थियो, सामाजिक सञ्जालप्रति चाहिँ उनीहरूको रोष प्रकट थियो। अल अफ अ सडन त्यहाँ के भयो भन्दा अब एन्टी करप्सनमा गयो क्या, यो करप्सनमा मुलुक गयो। यो 3वटा अथवा 5-7वटा यो वृद्ध वयोवृद्धहरूले योलाई करप्सनको एउटा खेल बनाए। प्रदेश सरकार हेर्नुहोस्, अस्ति भर्खर बागमतीमा एक पक्ष एकतिर छ, सत्ताधारीहरू नै अर्को पक्ष अर्कोतिर छ, एउटाले राजीनामा दिइसक्यो, अर्कोले राजीनामा दिनु बाँकी छ, अर्कोले प्रधानमन्त्री बनाउँछ, के अरे मन्त्रीहरू बनाउँछ, मुख्यमन्त्रीले हो।
राजनीतिको विकृत रूप प्रदर्शन गरे भनौँ न होइन, राजनीतिको विकृत रूप फेरि पनि भन्छु म होइन।
अब त्यो बच्चाहरूले हो अनि त्यो के भन्दा बच्चाहरूले त्यसलाई स्टडी गरिरहेछन् कि अति असह्य भइरहेछ,
आफ्नै पार्टीको सरकार ढालिदिएको छ, अनि आफ्नै पार्टीको सरकार बनेर ठुल्ठुला कुरा राम्रो राम्रो कुरा गरेको छ।
ढाल्दैछ, अनि फेरि छोडेको छैन। छोड्या भए त हुन्थ्यो नि, फेरि छोडे त ढाल्यो ठिक छ, छोडेको छ।
उसले पनि छोड्दैन फेरि, ए म छोड्ने भन्छ।
समानान्तर मुख्यमन्त्रीहरू दुईजना हिँडिरहेका छन्, मेरो अस्तित्व स्वीकार गर, मेरो वजुदलाई स्वीकार गर भनेर हिँडिरहेछ। हो, यस्ता पराकाष्ठ। अनि एउटा सम्माननीय प्रधानमन्त्रीले पहिला के भन्यो भने एउटा बच्चालाई चाहिँ गाडीले हान्दा सिडिओले जस्तो एउटा चाहिँ रवैया देखाउने, सिडिओले बोले जस्तो के भएको होइन त साधारण यस्तो घाउ लगायो के अरे अलिकति ड्यास
त्यति बेला प्रधानमन्त्री त्यसलाई समातेर थुन भनिदिएको थियो भने
हो। न प्रधानमन्त्री बोल्ने चिजै होइन त्यो पाण्डे सर, त्यो एउटा सिडिओले बोल्ने हो कि ललितपुर काठमाडौँको कहाँको सिडिओ राखे किन? सिडिओको अर्थ उसको ड्युटी, यहाँ कसैले काम गर्न
होइन, अब पुराना दलका नेताहरूले त्यागी थिए, त्याग गरे होइन, सत्तामा पनि पुगे, सत्तामा पुगेपछि आफ्नो त्याग अनुसार काम गर्न सकेनन्, त्याग त गरेका हुन् नि, 14 वर्ष जेल बसेका कुरालाई जेनजी नै आए पनि त्यो कुरालाई त हामीले यहाँ भनिदिनुपर्छ होइन।
छोड, ल छोडौँ त्यसलाई। ओके,
स्वतन्त्रताको आन्दोलनमा उनीहरूले आफ्नो जीवन बिताए, त्यसपछि जनताले अवसर पनि दिए नि त होइन, दिए त तपाईँ बारम्बार प्रधानमन्त्री बनाउने दिए, तर उहाँहरूले आफूलाई नालायक सिद्ध गर्नुभयो।
मैले यहाँबाट यही शब्द भनिदिएँ नि त, होइन?
नेतृत्व विकासमा म एउटा जोड्छु अनि हजुरले फेरि क्वेसन गर्नु। नेतृत्व विकासले चाहिँ नि के भन्छ भने तपाईँ नेतृत्वमा पुग्नु ठुलो कुरो होइन, anyone can be a leader है, तर त्यो नेतृत्वको भूमिका चाहिँ निर्वाह गर्नु it's a big deal, र त्यसलाई टिकाइरहने र त्यसलाई जनताको छेउमा वाह वाह बनिराख्नु it's a big deal.
गर्नु र टिक्नु टिक्नु।
हेर्नुहोस्, त्यहाँ जनताले तपाईँलाई एनालाइसिस गरिरहेको हुन्छ, तपाईँको व्यक्तित्वलाई, तपाईँले घुस खाएको छ कि छैन, भ्रष्टाचार गरिरहेको छ कि छैन, बेथिति गरिरहेको छ कि छैन, तपाईँ राज्यको राष्ट्रभक्त हो कि होइन, तपाईँसँग निष्ठा, इमान्दारिता, जवाबदारी, इच एन्ड एभ्रिथिङ साइलेन्टली उनीहरूले तपाईँको फिचर्सलाई स्टडी गरिरहेको हुन्छन् के। अनि त्यो स्टडी गर्दा चाहिँ सबैजना रङ भेटे, रङ भेटेपछि
किनभने घरको छोराछोरीले पनि मेरो बाउ के गरिरहेको हुन्छ, आमा के गरिरहेको हुन्छ, कहाँ जान्छ, के खान्छ, कति बेला आउँछ, किन जान्छ, उनीहरूले पनि स्टडी गरिरहेको हुन्छन् नि, होइन?
यस हो, एक दिन तपाईँले पेय पदार्थ खाएर आउनुभयो भनेदेखि तपाईँलाई एक्सक्युज पाउनुहुन्छ के।
तर डेली गएर खायो भने होइन के हो पिताजी?
हो, आक्रोशमा आएर चाहिँ नि उसले कब्जा गर्छ नि त, घर निकालिदिन खोज्छ नि त। हो, आजको अभिभावक हाम्रा राजनीतिज्ञ व्यक्तित्वहरू पनि हाम्रा जेनजी पुस्ताहरूलाई चाहिँ अनदेखा, अनसुना र यिनीहरूलाई नथिङ भनेर एउटा चाहिँ नि क्यारेक्टरिस्टिक्स इग्नोर गरे भएर त्यो भयो।
इग्नोर भन्नु
अब हजुर एकदम
इग्नोरकै परिणाम हो यो। उनको भावनालाई इग्नोर क्या, व्यक्तिगत रूपमा भन्नु परेन नि, होइन?
तिनवटा चिज यसमा चाहिँ नि, एउटा इग्नोर, एउटा उनीहरूले भविष्य आफ्नो फ्युचर त उनीहरूले कहाँ देख्छन् त, यही देशमा त देख्ने होला नि होइन।
व्यक्तिगत स्वाभाविक।
केही जान सक्नेहरू विदेश गयो होला, तर पनि
त्यही भएर त मान्छे बास बस्न घर जान्छ नि, होइन र?
बाध्यताले गएको होइन। दोस्रो, अनि तेस्रो कस्तो भन्दाखेरि चाहिँ नि उनीहरूले पनि यहाँनिर चाहिँ गरी खाने, रोजगारी, सुव्यवस्था, सुशासन, कमसे कम केही नभए नि हामीहरूको त के थियो भनायो भने भ्रष्टाचार नगरिदेऊ होइन। यिनीहरू त पराकाष्ठमा गए, बेथिति, भ्रष्टाचार, विसङ्गतिको त एउटा माहौल चलाए यिनीहरूले होइन। त्यसपछि जेनजीलाई के बुझ्यो भन्दाखेरि पहिला जेनजीहरू पोलिटिक्समा इन्ट्रेस्ट राख्दैनथे होइन।
बेखबर जस्तो थिए,
हामी ल बाबुआमाहरूले के के गरे, कसलाई भोट दिए, चुप लाएर बस्थे होइन।
अथवा बाउले दिएका दललाई नै भोट हालिदिन्थे।
हो
बाउ काङ्ग्रेस भयो भने काङ्ग्रेसै भइदिने, एमाले हुँदा एमाले भइदिने, माओवादी भयो भने बाउ राप्रपा भए राप्रपा भइदिने, होइन र? तर पछिल्ला दिनमा उनीहरू वाच गर्न थाले, वाच डग भन्छ नि त्यसलाई, होइन?
जेनेटिक त्यो भएको किन भन्दाखेरि चाहिँ दिपक सर कस्तो हुन्छ भनेदेखि बच्चाहरूले त्यहाँनिर आफ्नो फ्युचर छ कि छैन, whether we do have future or not, they are just concerning के सिरियसली कन्सर्न गरिरहेछन्। किन भन्दा मैले अस्ति तपाईँलाई स्टुडियोमा कुरा गर्दाखेरि पनि यो केही समयमा यो कोल्याप्स हुँदैछ भन्दा तपाईँले चाहिँ नि हो तपाईँले हो बोल्न दिँदैनन् भन्दा नि तपाईँले म बोल्न दिन्छु भन्नुभएको थियो है, दिएन नि त, 2 दिन त बन्द गरिदिए।
तपाईँले योभन्दा अगाडिको अन्तर्वार्ता भन्नुभएको थियो, मुलुक कोल्याप्समा जाँदैछ भनेर।
त्यसपछि अर्को के पनि भयो भने यो देश अलिकति तल कोल्याप्समा जाँदैछ है, हामी विज्ञ समूहहरूले देखिरहँदा भन्दा तपाईँले होइन ग्रे लिस्टबाट हामी माथि जान्छ, जहाँ माथि लैजान्छ भन्नुभएको थियो।
होइन, त्यो उनीहरूको भाषण यसो भनिरहेछन्, आश गर्न सकिन्छ भन्ने मेरो जिज्ञासा थियो।
हो, अब यस्तो छ हेर्नुहोस् है, अब डेटा एनालाइसिस गर्न सक्ने, अब जेनजीका त अहिले इन्जिनियरिङ गरिरहेछ, चार्टर एकाउन्टेन्ट गरिरहेछ, डक्टर गरिरहेछ, यिनीहरू जस्तो अङ्गुठा छाप होइन नि त, उनीहरूले त सूचाङ्क हालेर हेर्छन्, त्यहाँ हेर्दा कहाँ छ होइन, हामी देश कुन अवस्थामा छौँ, हो हाम्रो पर क्यापिटल इन्कम कहाँ छ, एनडिपी कहाँ छ, एनडिपी कहाँ छ, जिडिपी कहाँ छ, देशले कहाँ लगिरहेछ, युएनले के बनाएछ, के अरे आइएमएफ त्योले के भनिरहेछ, वर्ल्ड ब्याङ्कले के भनिरहेछ, सबै चिजहरूलाई त उसले हेरिरहेछ, दिइरहेछ, ब्रिक्सले के भनिरहेछ, त्यसपछि ट्रम्पले के भनिरहेछ।
तथ्य विश्लेषण, नेपाली बुझ्ने भाषामा भन्दा, डाटा विश्लेषण, ट्रान्सपरेन्सीले रिपोर्ट के दिइरहेछ,
किनभनेदेखि त हामी त परनिर्भर देश।
पुटिन के गर्दैछ, जी जिनपिङले के भनिरहेछ, मोदी के गरिरहेछ।
अर्को के छ भन्दा जनता हाम्रो जेनजीले के बुझाएका छन् भने हामी परनिर्भर हो, यो परनिर्भर देशका मान्छेहरूले चाहिँ नि अनि यिनीहरू त्यहाँ बसेर सत्तामा म्युजिकल चेयर खेलेपछि यो आउँछ रिभोल्युसन भन्ने सबैलाई थाहा थियो, आयो। अब यसलाई यो पुरानो कुरालाई हिस्ट्रीलाई छोडेर केमिस्ट्रीतिर आउनुपर्छ,
मैले अघि शब्द भने पुराना दलहरू नालायक सिद्ध भए, मैले एउटा शब्द नै भनिदिएँ नि त होइन, संश्लेषण गरेर।
छोडिदिउँ यसलाई उनीहरू।
अब नालायक भए त्यसकारण मुलुक अहिले खरानीको थुप्रोमा उभियो नि त होइन।
ओके
उनीहरूले राम्रो गरिदिएका थिए भने त आज फुल सुन्दर फुलबारी बगैँचा हुन्थ्यो होला नि त नेपाल, होइन?
हजुर,
अब अहिले चाहिँ हामी एउटा यस्तो तहमा पुग्यौँ, हिजो नालायक सत्ताधारीहरू थिए, देश थियो, व्यवस्था फुइका थियो, संसद थियो, केही विकास निर्माणका कामहरू पनि भइरहेका थिए। तर अहिले अब हामी एउटा शून्यबाट मुलुकलाई फेरि एउटा पुनर्जीवित र पुनर्जीवन दिनुपर्ने अवस्थामा पुग्यौँ। किनभने अब जो प्रधानमन्त्री भए पनि सम्भवतः उसले घरबाटै त्यो कुर्सी बोकेर उसको घरमा रहेछ भने ल्याएर आएर शासन चलाउनु पर्ने अवस्था त छ नि त होइन, बाँचेको त सामान्य छैन नि त होइन।
एकदम
अब यो स्थितिमा नेपाल एउटा भूसामरिक महत्त्वको मुलुक, अहिले थुप्रै कुराहरू आइरहेछ नि त होइन? र तपाईँ र मैले कुरा गरिरहँदा लोकतन्त्र समाजको प्राण भनिन्छ नि त होइन? लोकतन्त्र के छ भन्ने कुरो पनि बुझिया छैन, होइन? सेना राष्ट्रपति कहाँ हुनुहुन्छ थाहा छैन। सेनाले घोषणा गरेर नेपालमा सैनिक शासन लागू भयो पनि भनेको छैन, छ र, तर वार्ता अहिले सेनाका ठाउँमा भइरहेछ। र कोसँग भइरहेछ भन्दा यस अगाडिको निर्वाचनबाट अनुमोदित पक्षहरू कहाँ छन् थाहा छैन, होइन? जेनजीसँग मात्र पनि वार्ता भइरहेछ छैन, जे भन्दा अरू तबकाका मान्छेहरूसँग पनि वार्ता भइरहेछ, दुर्गा प्रसाई अथवा अरूकोहरूसँग। यसले त फेरि सेनाले पनि केही दालमा कुछ काल आयो भने चाहिँ धमिलो पानीमा माछा मार्न खोजेको कि भन्ने कुरा पनि त आशंका त सिर्जना भएको छ नि। त्यो छुन जेनजीकै मान्छेहरूले प्रकट गरिरहेछ नि त होइन?
अब यसलाई चाहिँ नि दीपक सर कस्तो हुन्छ भने राजनीति सेनाबाट गराउनु हुँदैन भन्ने मान्यता संसारभरि छ, तर भयो, ठिक छ। तर अब जेनजीको साथीहरूलाई म यहीँबाट के अपिल गर्न चाहन्छु भनेदेखि तपाईँहरूले जति पनि खाका परिकल्पना गरेका चिजहरू, जस्तै तपाईँको अख्तियार दुरुपयोगको आयुक्तलाई कसरी गर्ने, स्वतन्त्र लोकसेवाबाट नियुक्ति गर्ने, त्यसपछि उसले प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश अथवा संवैधानिक अङ्गलाई पनि जतिखेर पनि बोलाएर उसले चाहिँ छानबिन गर्न सक्ने त्यस्तो सशक्तलाई इम्पावर गर्नुपर्छ। आज तपाईँहरूले त्यसमा एडभोकेसी गर्नु पर्यो। नम्बर 1,
यस अगाडि राजनीतिक दल चुके कि भनेका राज्यका अवयवहरू, अङ्गहरू हुन्छ नि त होइन?
दलीयकरण भयो नि त। म भन्छु
ती अङ्गहरूलाई पारदर्शी, व्यवस्थित र सुविचारित बनाउन नसक्दाको परिणाम आज राजनीतिक दलहरू चाहिँ पुराना राजनीतिक दल असफल छन्।
अब यिनीहरूलाई let it be, अब नयाँ खाका के गर्ने भन्ने कुरामा चाहिँ जाउँ।
किनभने यसको केही दिन अगाडि नै हेर्ने हो भने पनि त्यो कुलिङ पिरियडको विषयमा जुन खालको चाहिँ जात्रा देखियो नि त होइन र?
हजुर
जात्रा देखियो नि त त्यो मुख, त्यसकारण पनि धेरै मान्छेहरू फ्रस्ट्रेट भए। किनभने त्यो सहज ढङ्गले 2 वर्ष राखिदिएको थियो भने होइन, ए मेरो मुलुकमा केही हुँदैछ है, अब मेरो पनि अख्तियारमा जाने बाटो खुल्दैछ है भन्ने उनीहरूलाई आशा जाग्थ्यो नि त होइन? यो निराशाको परिणाम न हो यो।
हजुर, मैले अहिले बिहान भर्खर हाम्रो एउटा छलफल भएको थियो र मैले यसलाई सुझावको रूपमा पनि दिएको छु होइन। जस्तै अख्तियार दुरुपयोग अनुसन्धानको प्रधानमन्त्री यो अहिले मैले भनिहालेँ है। दोस्रो, न्यायालयमा न्यायाधीश नियुक्तिकरणमा चाहिँ नियुक्तिमा स्वतन्त्र तरिकाले एक्जाम लिएर उहाँहरूलाई चाहिँ नियुक्ति र दलीयकरण नगर्ने, सम्पूर्ण भातृ सङ्गठनहरूलाई चाहिँ नि के त भन्दाखेरि बर्खास्त गरिदिने, अहिले यो ट्रेड युनियनहरू नराख्ने, जसले गर्दाखेरि ट्रेड युनियनलाई अहिले सम्माननीय प्रधानमन्त्रीको केपी ओली किन मच्या भन्दाखेरि उनीसँग त प्रायोगिक सङ्घ थियो नि त, खै त प्रायोगिक सङ्घ अहिले कहाँ गए, काङ्ग्रेससँग नेभी सङ्घ थियो नि त, कहाँ गए अहिले, अब फेरि उचालियो भनेदेखि अलग हुन्छ। अब साँच्चीकै यो देशमा जेनजी र तिनवटा एलिमेन्ट्सले सरकार बनाउने हो भने यी कुराहरूमा वर्कआउट गर्नुपर्छ। जस्तै यो न्यायालयको कुरा होस्, अख्तियार दुरुपयोगलाई एकदम इम्पावर गर्न पर्यो। त्यसपछि के भन्दा युवा मैत्री चाहिँ नि संसदीय प्रणाली लिएर आउनु पर्यो, शासकीय प्रणाली। त्यसपछि आएर प्रदेशहरू सबै खारेज गर्नु पर्यो। 884 सांसदहरूलाई नराखेर चाहिँ नि तपाईँको र यो सांसदहरू 265 के अरे 165 र 110लाई घटाएर चाहिँ त्यसले 97मा लिएर आउनु पर्यो, 77 जिल्लामा 77 र बाँकी पपुलेसन र डेमोग्राफीका आधारले त्यसलाई चाहिँ नि थप गर्न मिल्यो। त्यसपछि कर्मचारी तन्त्रलाई चाहिँ पारदर्शितामा ल्याउनु पर्यो, किनभने कर्मचारी तन्त्र एकदमै हाबी भयो। र न्यूनतम कुरा सबैभन्दा फोकस कहाँ भन्दा चाहिँ नि जहिले पनि गगन थापा या कुनै कुनै सबै ज्ञानेन्द्र बाबु प्रमुख अलिकति सचेतक अलिक चेत भएका नेताले बोलीमा मात्र सुशासन लिएर आए, तर सही अर्थमा, किनभने तपाईँलाई एउटा म एक्जाम्पल दिन्छु, जेनजीहरूले के कुरा बुझ्नुपर्छ भने एउटा बजेट 1 करोडको छ भने ल मान्नु जस्तै मुङलिन हाइवेमा 300 मिटर अथवा 3 किलोमिटर चाहिँ पिच गर्नु छ भने 1 करोड विनियोजित भयो, एक्जाम्पल मात्र है। त्यो जम्मा 60-50 लाख मात्र त्यो त्यहाँ जान्छ, 50 लाख बिचौलिया नेता कर्मचारी सबैको खल्तीमा पुग्छ।
पेटी ठेकदारहरू
यस त्यस कारणले तपाईँहरूले
उता ठेकदार रोएको रोइ छ, बाटो नबनेर जात्रा छ, पेटी ठेकदारहरू मोटाइरहेका छन्।
हो अब जेनजीको भाइहरूले चाहिँ कहाँ बनाउनु पर्यो भनेदेखि तपाईँहरूले लाइभ, जस्तै बालले एकचोटि नगरपालिकामा महानगरपालिकामा हुँदा लाइभ गर्दा सारा जनता खुसी भएको थियो नि। हरेक नीति विधि पद्धति अथवा केही पनि कार्यान्वयन गर्दा कार्य सम्पादन गर्दा प्रत्येक मान्छेले, प्रत्येक मन्त्रीले चाहिँ नि जवाफदेहिताको रूपमा चाहिँ नि निष्ठा देखाएर ट्रान्सपरेन्सीमा अहिलेको सोसल मिडियामा तपाईँहरूले लिएर आउनुभएछ सोसल मिडिया, त्यो सोसल मिडियालाई म्याक्सिमम युज गरेर तपाईँ पारदर्शी बनिदिनुहोस्। र यसमा तपाईँहरूले वर्कआउट गर्नको लागि चाहिँ नि केही 5 जना विज्ञहरू, जस्तै विज्ञ भनेर राजनैतिक विज्ञ, त्यसपछि आएर सामाजिक विज्ञ, त्यसपछि आएर चाहिँ तपाईँको त्यसलाई वकिल या कानुनको विज्ञ, त्यसपछि आर्थिक समृद्धिको विज्ञ, र अहिले हरेक देश राम्रो गइरहेछ, अपग्रेडिङ भइरहेछ, त्यो केबाट भन्दा राष्ट्रवाद।
आर्थिक विज्ञ,
राष्ट्रवादलाई आँच आउने कुनै पनि युवा या हामी जस्तो मिडल एजको मान्छे या म्याच्योर मान्छेले राष्ट्रवादलाई पनि पाँचौँ। र यो राष्ट्रवादमा के के आउँछ? कुटनीति आउँछ, धर्म आउँछ, मौलिकता आउँछ, हरेक चिजलाई राष्ट्रवादले चाहिँ समात्छ। त्यो चिजहरूलाई पनि हनन नहुने गरी तपाईँहरूले खाका बनाउँदा ह्यापरजर्डली हचुवा तालले सदन के अरे सेनामा गएर तपाईँ एउटा चाहिँ नि सेक्सन अफिसरको या कुनै डाटा अफिसरको लागि जागिर खान गएको होइन जेनजी। तपाईँहरूले प्लिज आफ्नो त्यो विज्ञ मान्छेहरूलाई छायामा राखेर त्यसको कार्ययोजना बनाउनुहोस् र त्यो कार्ययोजनालाई कसरी कार्य सम्पादन गर्ने, कार्यान्वयन गर्ने भनेर तपाईँहरू चाहिँ त्यो लिखित रूपमा खाका बनाएर अगाडि बढ्नुहोस्। र टाइम टु टाइम तपाईँहरूले चाहिँ यो कुरा हामीले इम्प्लिमेन्ट गर्दाखेरि सही हुन्छ कि हुँदैन भनेर तपाईँहरूले त्यसलाई चाहिँ नि फेरि त्यो केपिओ भन्छ, की पर्फर्मेन्स अर्गनाइजेसन, त्यसलाई फेरि
फेरि व्याख्या गरिदिनुहोस् त केपिओ।
केपिओ की पर्फर्मेन्स अर्गनाइजेसन हो, त्यसको अर्को पर्फर्मेन्स अप्रेजल पनि गर्छौँ हामीले, त्यो जेनजीहरूले बुझ्नुहुन्छ। त्यसमा चाहिँ हामी 5 4 3 2 1 हुन्छ र हामीले कति रेटिङ पायौँ त, त्यो रेटिङ हामीले गरेको कुरै पनि काम ठिक छ या छैन भनेर हामीले डुज एन्ड डन्सको एउटा प्यारामिटरबाट चेक गर्छौँ। र अब हामीले दूरगामी जस्तै भनौँ न 753 पालिकाले मैले चाहिँ के वकालत गरिरहेको छु भने 403वटा पालिका बनाउनुपर्छ। जतिवटा जस्तै कुनै कुनै पालिकालाई मर्जिङ गरेर उपनगरपालिका बनाउनुपर्छ। त्यसले के के दिन्छ भनेर आउटकम खोज्नुपर्छ तपाईँले जेनजी। आउटकममा जस्तै त्यसले चाहिँ नि के त भन्दाखेरि एउटा स्कोर्पियो दिने मेयरलाई घटेर 4वटा दिनु छ भने एउटामा आइपुग्छ, तलब दिनेमा तलब घट्छ। त्यसपछि आएर तपाईँको त्यो प्रशासकीय संरचना र त्यो मिसलेनियस एक्सपेन्सेस भन्छ, विविध खर्चहरू तिनीहरू घट्छ, अनि कस्टिङ ओभरहेडहरू खर्च हुन्छ, अपरेसनहरू सबै घटेर जान्छ।
प्रशासनिक संरचना घट्ने।
अनि जनतालाई पनि भोटिङमादेखि लिएर दूरगामी रूपमा हेर्ने हो भने के भन्दाखेरि निर्वाचन आयोगलाई पनि खर्च कम हुन्छ, किनभने उसले एउटा पुलिङ बोर्ड राख्दा भयो हो। अब यसरी 403 कसरी बन्छ त भनेर विज्ञहरूसँग कुरा गर्नु पर्यो होइन। 165लाई डाउन साइजिङ गरेर 97 कसरी ल्याउने त त्यो विज्ञले भन्न सक्छ। समानुपातिक 110 चाहिँ नि त्यो कसैको श्रीमती, कसैको गर्लफ्रेन्ड, कसैको चाहिँ नि त्यो के भन्छ नातावाद, कृपावाद, डोनवादहरूलाई चाहिँ कसरी 110लाई निस्तेज गर्ने त्यो हटाइदिने होइन। त्यसपछि सांसद भनेको यहाँ के भएको छ भने मैले अस्ति पनि भनेको थिएँ, स्थानीय सरकारमा अघि तपाईँ र मेरो कुरा हो त्यो अफ the record, स्थानीय सरकारमा राजनीतिलाई प्रथम पेसा बनाउने मान्छेलाई डिस्करेज गर्ने, किन भन्दा त्यहाँ चाहिँ त्यो रुख सूर्य हलो घन्टी लिएर नआउने भएपछि तपाईँ आफ्नो क्षेत्रमा पपुलर हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, मलामी जानुभएको छ, बिहामा जानुभएको छ, बाटो खन्नीमा बस्नु भएको छ, ढलखन्नीमा बस्नु भएको छ भने तपाईँ त्यसै मेयर हुने भयो, वडा अध्यक्ष हुने भयो, होइन भने तपाईँ हुनुहुन्न, सक्यो, फिनिस होइन।
आफ्नो पैसा लगानी गरेर गर्छु म। हुनुभयो। सिद्धियो।
तपाईँको योग्यता छ, दक्षता छ, यसले घुस खाँदैन, यसो भ्रष्टाचार यसलाई आफैलाई पुगेको छ, तपाईँ हुनुभयो। अब संसदमा कहाँ जाँदाखेरि संसदमा कस्तो मान्छेहरूलाई पुऱ्याउनु पर्यो, ग्रेजुएट मात्र होइन, त्यसले नीति विधि पोडियममा गएर बोल्न सक्छ कि सक्दैन त। हेर्नुहोस् त विचलित अवस्था, एउटा कागजमा राखेको पढ्न पनि उनीहरूलाई गाह्रो छ, त्यो मान्छेले तपाईँले चाहिँ नि अर्थनीति बताइदिन सक्छ, त्यसले कृषि नीति बनाउन सक्छ, त्यसले ऊर्जा नीति बनाउन सक्छ, कसरी बनाउन सक्छ पाण्डे सर? हो अब हाम्रो जेनजीले खालि ग्रेजुएट मात्र राखेर भएन, सांसद भनेको नीति बनाउन जाने, चेतना कति छ, त्यसको क्षमता के हो।
चेतना कति छ? सर्टिफिकेट मात्र होइन, सर्टिफिकेट सँगसँगै चेतनाको पनि जोड दिनुपर्छ।
अब ओलीले बौद्धिकता भनेको के भन्दाखेरि चाहिँ हो त्यहाँ आउँछ बौद्धिकताको कुरा के। अब तपाईँको जियो पोलिटिक्समा के छ उसको नलेज होइन। अब यो जस्तै एउटा इन्जिनियरलाई हो यस हो,
जियो पोलिटिक्स मिलाउन नसक्दा उनी इन्चार्ज हुनुभयो नि, अहिले म आउँछु तपाईँलाई त्यसमा, होइन? यो जियो पोलिटिक्स पहिला म ल्याउँछु अहिले।
अब मैले सकाइहालेँ, अब सकाइहालेँ। अब कस्तो भने हामीले यो उपेक्षा गरेको होइन, कुनै समय 62-63 को आन्दोलनमा चुरा बेच्नेलाई पनि राख्यो, भाँडा माझ्नेलाई पनि राख्यो, यो फेरि हामीले डिमोरलाइज गरे होइन है, त्यो समय थियो, कथाको माग थियो।
अब त हामी 64को निर्वाचन गऱ्यौँ, 70को निर्वाचन गऱ्यौँ, 74को निर्वाचन गऱ्यौँ, 79को निर्वाचन गऱ्यौँ। What you looking for? के को लागि के खोजिरहेछौँ हामीले? अब त एउटा सुव्यवस्था अलिकति त्यो नीति बनाउन। अब हेर्नुहोस् है, म यो पनि भन्छु, अर्थ समितिको सभापति अब स्वर्णिम वाग्ले सदस्य, योजना आयोग सदस्य, नेपाल राष्ट्र बैंक सदस्य, को सम्पूर्ण कर्म के अरे ब्याङ्कहरू सदस्य, अनि अध्यक्ष चाहिँ नि के भन्दाखेरि उसलाई अर्थशास्त्रको मार्सलको थाहा छैन, रबिन्सनको थाहा छैन, अर्थशास्त्रको डायमेन्सनको थाहा छैन।
चाणक्य पनि थाहा छैन बिचमा आउँदा, नीति छ नि त चाणक्य पनि, हाम्रै पूर्व
हो, अनि अर्थमन्त्री हेर्नुहोस्, अर्थमन्त्रीले युनिभर्सिटीमा हो, अब विष्णु पौडेल अर्थमन्त्री थिए, वान्स अपन अ टाइम होइन थिए भनेपछि उहाँले के त अर्थशास्त्रको ज्ञाता हुन्।
गार्गी छन् होइन,
अब अर्को एउटा लास्ट मैले भने 5वटा मन्त्रालय चाहिँ नि विज्ञले चलाउनु पर्छ। के के भन्दा अर्थमन्त्री, परराष्ट्र मन्त्री हाम्रो आर्जु अस्ति पिटाइ खानेले के भयो भन्दा मलाई उहाँ विदेशमा कस्तो रेस्पेक्ट गर्छ, यहाँ त नोबडी रेस्पेक्ट मी भनेर भन्यो होइन। किनभने उसले रेस्पेक्ट हुने काम एउटा अध्यक्ष नि चुनाव जित्दैन भन्थे नि मान्छेहरूले। हो, अब परराष्ट्र मन्त्री, अर्थमन्त्री, अब तपाईँको चाहिँ नि कस्तो भनेदेखि र विकास मन्त्री, सहरी विकास मन्त्री, रक्षा मन्त्री र तपाईँको चाहिँ नि के भन्दाखेरि तपाईँको अब अर्को एउटा मन्त्री चाहिँ नि के भन्दाखेरि ऊर्जा।
विकास मन्त्री,
यो देशले ऊर्जा अहिले के अरे कुलमान किन हाई हाई भएको छन् भने उनले ऊर्जामा मिलाइदिए, चाहे whatever inside the story but the outside.
अब यसमा धेरै कुराहरू होलान् होइन, परिणाममा उनले एक्सपोर्ट गरे,
ल यति मैले भने यो जेनजीहरूले बुझ्नुपर्छ। अनि सबै चिजहरूलाई चाहिँ नि कस्तो भने अब मैले सर्टमा भन्ने समराइज गर्दा है, प्रधानमन्त्री प्रत्यक्ष, त्यसपछि आएर तपाईँको कस्तो भने मन्त्रीहरू विज्ञ जाने 10, 11, 12, 13 क्याबिनेट, सांसद त्यो विधिमा त भन्नुहोस्, त्यसपछि तपाईँको टिकट किन बेचै हुँदैन।
सांसद मन्त्री हुने होइन, ए टिकट बोलाएर दिनुपर्ने हुन्छ, जाने हो खोटाङ, गोर्खा जाने हो, कञ्चनपुर जाने हो,
जाने हो त खोटाङमा गएर अनि लेख्न सक्नुहुन्छ, केही अर्थ समितिमा बसेर तपाईँ लेख्न सक्नुहुन्छ, अनि तपाईँ गृहको चाहिँ उस सामाजिक लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस्,
त्यसपछि चाहिँ प्रत्यक्ष चुनाव लड्ने मान्छे खोज्नुपर्ने हुन्छ,
हो अब अहिले त के छ भन्दा मन्त्री बन्ने, झन्डा ठडाउने, अनि अर्को फेरि लास्ट एउटा तपाईँले मलाई let me speak, त्यो नेपाल जस्तो अनप्रोडक्टिभ र हाम्रो पर क्यापिटा तल झरिरहेको मान्छेले यो सम्पूर्ण नेताहरूलाई दिएको त्यो सुविधाको गाडी चाहिँ नि 5 करोडभन्दा माथिको, के औकात छ उनीहरूले त्यो चप्पल लगाएको मान्छेले त्यो गाडी चढ्ने र मन्त्रीलाई गाडी त्यो स्कोर्पियो दिने। मैले अस्ति पनि भनेको छु, पटक पटक भनेको छ, राहुल गान्धी भनेको नेपाल कङ्ग्रेस आएको त्यत्रो ठुलो नेता पनि एउटा स्कोर्पियोमा हिँड्छन् भने हाम्रो देशको चाहिँ नि पुरा हाइली फुल्ली लोडेड अटोमेटेड तपाईँको भिएक्स र टिएक्स प्राडो चढ्ने छ, त्यो हैसियत छ।
50 लाख पर्ने स्कर्पियो चढ्ने कुद्ने,
कुद्ने जनताको लागि सेवक होइन। मैले त्यही भएर प्रथम पेसा चाहिँ के हुनु पर्यो पाण्डे सर भने सेवा के प्रथम पेसा। राजनीतिमा आउनेले तपाईँको अर्को पेसा हुनु पर्यो।
त्यो त्यस्ता गाडी चढ्न किन्ने किनाउने चाहिँ फेरि विदेशीले प्रोजेक्ट आएर गएर सिकाइदिए क्या हामीलाई
सिकाइ यो त शेरबहादुर हो नि पहिला त प्राडो लिएर आउने को नेपालमा 49 52 जना सांसदलाई मन्त्री बनाउने को, लुकाउन दुबई पुर्याउने को, ल ब्याकमा नजाउँ त्यही त।
होइन। अघि मैले उहाँहरू नालायक हुनुभयो भन्दै सकेँ, अब होइन, अब म त्यता नजाने, ती नालायक मैले एउटा शब्द समाप्त गरिदिइसकेँ।
अनि यो अब डिस्करेज
त्यो भएर नि तपाईँ आज हामी नयाँ यो खरानीको थुप्रोमाथि बसेर नयाँ युगको कुरा गरिरहेछौँ नि होइन।
ओके, नयाँ युगको कुरा गरौँ। नयाँ युगमा अब तपाईँलाई तिनवटा क्लु दिन्छु, इनोभेसन, क्रिएटिभिटिज, आइडियाज, आइसिआईको प्याकेज भन्छ कि। जे गर्ने नवीनतम गर्नु पर्यो, जे गर्नुपर्छ क्रिएटिभ सृजनात्मक गर्न पर्यो, र जे गर्नुहुन्छ त्यो आइडियाज स्टिमुलेसन गरेर के त्यो यो आइडियाजले फार साइडेड प्लान गर्दाखेरि के के हुन्छ।
मैले तपाईँलाई आज किन जोडिरहेको छु भने मेरो चिन्ता, यदि म पत्रकार, मेरो पनि 30 वर्ष पत्रकारितामा नेपाली राजनीति किन चाहिँ यो दुरो अवस्थामा पुग्यो भन्दा नेता यहाँका हुने, मैले राजनीति मात्रै भन्दैन नि, प्रशासक, कर्मचारी, हामी जस्ता प्रशासक, तपाईँहरू जस्ता विज्ञ, अन्यथा नमानिदिनु है, अर्थशास्त्री होइन, यहाँ पत्रकारले द्वेष, हिंसा, विद्वेष, सृजनात्मक कुरा कमै गर्छ।
हजुर हजुर हजुर,
लेखकहरू प्रोजेक्ट लेख्छन्, कलाकारहरू कसैले दानमा दिएको पैसाले गीत बनाउँछन्, त्यही अनुसार अभिनय लेख्छन्, कोही डिक भएको कविता लेख्छन्, कोही डिक नभएको कविता लेख्छन्।
यसमा तिनवटा टर्मिनोलोजी छ दीपक सर, यति मलाई भन्न दिनुहोस्।
भन्नुहोस् त।
स्वचालित, सञ्चालित र परिचालित। यो देशमा यो तिनवटा टर्मिनोलोजीमा चले, स्वचालित, सञ्चालित र परिचालित।
स्वचालित,
हेर्नुहोस्, र परिचालित।
सञ्चालित र परिचालित।
अब परिचालित
अब यहाँ यो जेनजीलाई यो फन्नामा फस्यो भने त यी पनि मुलुक त बर्बाद हो नि अब त, होइन?
हो, एकदम
एक त खरानी आगो लागिसकेको छ। अब यो अहिले जेनजी पुस्ता होइन, म पनि दुईटा सन्तानको पिता हो, उनीहरूको सपना होइन देखि के छ भन्ने मैले मर्म अलिअलि बुझेको छु।
हो, सेम here,
अब स्वचालित, सञ्चालित र परिचालित बाट स्वचालित यस अहिलेका नेता हुन सकेनन्, थुप्रै कारणहरू छन्।
exactly agree.
मैले अघि सुगौली सन्धिदेखि लिएर 2007 सालको क्रान्ति, 15 सालको निर्वाचन, 7 साल, तपाईँमा 26, 28 साल, 36 साल, 46 साल, 61, 62 साल संविधान निर्माण, यो संविधानभन्दा भारतले आएर रोक्नु भने नबनाउनु भने हो नि त। यो सत्यता फेरि हामी लुकाउन सक्दैनौँ नि, होइन?
म एक सेन्टेन्समा हजुरलाई यसमा कम्प्लिट गरिदिन्छु एकदम राम्रो तरिकाले।
हाम्रो छिमेकी भारत
के भन्छ भने यो चाणक्यको मान छ र हाम्रो नेतृत्व विकासमा पनि छ। तपाईँ कुनै देशमा नेता हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ भने तपाईँ यदि त्यो लङ्गडो छ भने, गरिब छ भने त्यो देश त्यही हुनुपर्छ अरे क्या। तपाईँ लङ्गडै भएर एक्ट गर्नुपर्छ, you have to act and imitate. र गरिब छ भने त्यो खादीको लुगा लगाएर सिम्पल तपाईँ चाहिँ नि नेता भइसकेपछि तपाईँले त्यहीँ त्यसै गरी हिँड्नु पर्यो कि। नेता चाहिँ नि प्राडोबाट तल ओर्लिँदा अर्कै भयो, कार्यकर्ताहरू जनताहरू चाहिँ नि के त भन्दाखेरि सडक छाप भए हो।
हाम्रो बाबुबाजेहरूले यो अभ्यास गरेका रहेछन्।
अब हो तपाईँको
घरमा झिँडो पनि खान्थे, मकैको रोटी पनि खान्थे, होइन?
यस
कहिलेकाहीँ जाउलो पकाएर पनि खान्थे अनिकाल लाग्ने बेलामा प्राण धान्नका लागि, होइन?
यिनीहरूले के किताब पढेछन् म बुझ्दिनँ। लेनिनले त माथि नै के लेखेका छन् भने यो अहिले लेनिनहरू गयो नि त यी ग्रुपहरू जन जनसँग भिज्ने रुझ्ने उनीहरूका कुराहरू भावनाहरू सामाजिक अभियन्ताको रूपमा स्टडी गरेर त्यो चिज राज्यमा आएर त्यसलाई कार्य गर्ने, कार्यान्वयन गर्ने त्यो लेखेको छ उनले।
लेनिन ग्रुप गयो, कार्यान्वयन गर्यो। उसकै चेलाहरू त्यसबाट त्यो सिद्धान्तबाट विमुख भए।
हो
नाम चाहिँ लेनिनवादी।
म त यिनीहरूले पढ्छन् अर्कै गर्छन् अर्कै। जस्तै अर्को हेर्नुहोस् है, प्लेनमा चढेर जान्छन् नेताहरू मन्त्रीहरू होइन, प्लेनमा बसिसकेपछि गए जाने बेलादेखि रक्सी खाएको, आउने बेलासम्म रक्सी खान्छन्, केही हराउँछन्। अनि यहाँ आएर तिनीहरूले विकास देखेर आए त, तिनीहरूले पूर्वाधार विकास समृद्धि कसरी गरिरहेछ भनेर त्यो त त्यहाँ स्टडी गरेर जानु पर्यो नि। तिनवटा पी आउँछ कि, पिपुल टु नो, त्यहाँको सामाजिक अवस्था र संयन्त्र कसरी चलाएको छ एउटा पी भयो। अर्को चाहिँ नि त्यहाँ भने तपाईँको चाहिँ नि प्लेस, त्यो प्लेस कसरी चाहिँ भइरहेछ होइन। र अर्को प्यारासाइकोलोजी, उनीहरूको चाहिँ साइकोलोजी कसरी छ त, राष्ट्रवादप्रति कसरी छन् त उनीहरू, त्यो बुझ्नुपर्ने। अब यिनीहरू कस्तो भनेदेखि हामीहरूको यिनीहरूको 3D भन्छ हामी सर्ट वर्डमा। यिनीहरू डिलिङ गएको गरेर हुन्छ, डिलिङ बुझ्दै बुझ्दैनन्। अनि यिनीहरूको काम चाहिँ के हुन्छ, ड्रिङ्क होइन, र तपाईँको के हुन्छ भने ड्रिल। तपाईँको ड्रिल भनेको आज म यो गरेपछि कति पैसा मलाई आउँछ, उनीहरूको दिमागमा यति मात्र छ, त्यो ड्रिलिङ गरेर हुन्छ, ड्रिङ्क एन्ड ड्रिल। र अब ड्रिङ्क खाएपछि तपाईँ एउटा संरचना हेर्न गएको, पूर्वाधार हेर्न गएको, विकास हेर्न गएको, त्यहाँका कल्चर हेर्न गएको, त्यो चिज तपाईँलाई इमिटेट गरेर कपी गरेर यहाँ ल्याएर संस्थागत गर्न सक्नुहुन्छ? नो। त्यस कारणले देशमा चिन्तनशील राष्ट्रभक्त निष्ठा भएका म जेनजीहरूलाई भन्छु, तपाईँहरूमा भएको आवेगमा एउटा राष्ट्रवाद थप्नुहोस्। अहिले संसार चाहे ट्रम्प होस्, चाहे सिम्पिङ ऊ चाइनाको होस्, मोदी होस्, each and every one is saying के त पुटिन भन्दा राष्ट्रवाद, नेसन बिल्ड फर्स्ट।
Putin
आज बालेनले पनि के त भन्दा ऊ मेट्रोपोलिटन सिटीको मेयर हो, उसले पहिला चाहिँ मेरो नगर के अरे पालिका के अरे महानगरपालिका बिल्ड भन्नुभयो, आज उहाँ हिट हुनुहुन्छ सबै पुस्ताको होइन। हो, त्यस कारणले यिनीहरूले चाहिँ के भन्दाखेरि राष्ट्रवादलाई होइन, मैले अघि भनेको थिएँ नि परिचालित, परिचालितले के गर्छ भन्दाखेरि कति पैसा तपाईँको पकेटबाट निकाल्ने र कति पैसा आफ्नो नेता ठुलो मान्छेलाई लगेर दिने र म त्यसको कतिखेर हनुमान बनेर रामलाई पाउ धोएको जस्तो धोइरहने, that's it. अब यो चिजबाट जेनजी ओभरकम गर्न पर्यो।
परिचालितबाट हट्नु पर्यो। त्यो स्वदेशी विदेशी दुइटै हुन सक्छ।
हजुर, हो, स्वचालित हुनु पर्यो, स्वचालित हुनु पर्यो,
नेपाल सञ्चालित भनेको विदेशीले गर्ने सञ्चालित चाहिँ।
सञ्चालित। अब अहिले तपाईँको जस्तै भनौँ न, एउटा ड्राफ्ट लेखेर दिन्छ, जस्तै दिल्ली सम्झौता 12 बुधे सम्झौता ड्राफ्टबाट आएको पेनड्राइभ भन्छन् होइन। हामीले पनि के भनिरहेछौँ जेनजीलाई भने, हामीले तपाईँलाई पढाउँछौँ, बुझाउँछौँ, सिकाउँछौँ, यो है दृष्टान्त भन्छौँ। त्यो मध्येमा मैले सपोज हाम्रो विज्ञसँग मैले 10वटा दिएँ भने उहाँहरूको नि त ब्रह्म होला, स्टडी न नेचर होला, नलेज केएमएस भन्छ नलेज म्यानेजमेन्ट सिस्टम होला, आइएमएस भन्छ इन्फर्मेसन म्यानेज सिस्टम होला। त्यसमा 8वटा बुँदा राम्रो छ भने 8वटालाई इम्प्लिमेन्ट गरेर दुईवटालाई छोडिदियो, डिस्कार्ड गर्ने त छ नि त होइन, तपाईँसँग चोइस छ नि त हो। अब स्वचालित भयो कि त्यो भएपछि अझ त्यो 10वटा बुँदा चाहिँ पारित गर्नु छ भने 8वटा 6वटा हाम्रो लिने, 7वटा हाम्रो लिने, त्यसपछि ए यस्तो लेख्नुपर्ने छ भनेर आफै ब्रेन स्टर्म गरेर 3टा आफ्नो थप्ने। अहिले गुगलको दुनियाँमा सबै एआईको दुनियाँमा एभ्रिबडी तपाईँको आउँछ।
अब मैले तपाईँलाई किन जोडिरहेको छु भने हाम्रो चिन्ता चासो मुलुक कसरी अब पुनर्निर्माण गर्न सकिन्छ। हामी निर्माण होइन पुनर्निर्माणको चरणमा प्रवेश गऱ्यौँ, किन भइसकेका चिज पनि हामीसँग छैन नि त अहिले, होइन? तर अहिले परिस्थिति चाहिँ लोकतन्त्रबाट निकास खोज्ने कि होइन सैन्य तौरबाट खोज्ने भन्ने पनि एउटा ज्वलन्त र जाजल्यमान प्रश्न तपाईँ र हामी अहिले उभिएको छ नि त, होइन? मैले अघि तपाईँलाई भने मुलुक अहिले चरम द्वन्द्वमा पनि फस्ने अवस्था छ, किनभने सरकार छैन, संसद जिउँदो छ, होइन, राष्ट्रपति छन्, होइन, सेना छ, होइन?
राष्ट्रपति छन्
अब भोलि संसदले पनि म जिउँदैछु भन्यो भने त संवैधानिक प्रक्रिया मार्फत त होइन भने संवैधानिक प्रक्रियाबाट निकास खोज्ने कि गैर संवैधानिक प्रक्रियाबाट?
छ भनिसके नि सांसदहरूले।
किनभने अहिलेको संविधानले संविधान बाहिरबाट तपाईँलाई प्रधानमन्त्री चाहिँ मन्त्री बनाउन पाउनुहुन्छ, प्रधानमन्त्री छान्ने चाहिँ तपाईँलाई राइट्स दिएको छैन। त्यसका लागि यो संविधान कोल्याप्सै हुनुपर्छ। अब अहिले सुशीला कार्कीलाई प्रधान बनाउने अथवा आङपाङ, बालेन शाह, त्यसपछि कुलमान, थुप्रै मानहरू थुप्रैहरूको नाम आइरहेछ।
ओके ओके।
भनेपछि अब के यो जेनजीको माग पुरा गर्न संविधान चाहिँ कोल्याप्स गर्ने हो?
अब यसमा कस्तो, यो एकदमै गम्भीर अवस्था, गम्भीर गम्भीर प्रश्नलाई म गम्भीर भएर उत्तर दिन्छु, सुन्नुहोस्।
यो होइन, यो गम्भीर मुख नलुकाइ भन्नु, यो गम्भीर प्रश्न हो यो।
र हामीले देखेको दृष्टान्त भन्ने हो र मार्ग प्रशस्त गर्ने हो। सेनाको अहिले रोल भनेको लिडरसिपमा हाम्रो के भन्छ भने उनलाई अहिले जबरजस्ती आएको एउटा सत्ता, कसैले अब राज्यलाई चाहिँ नि स्टेबल बनाउनु पर्यो, जनताको जीवनको सुरक्षा गर्नु पर्यो भनेर आएको एउटा ओके।
सेनाको अन्तिम कामै त्यही हो।
र उसले मार्ग प्रशस्त, सेनाले मार्ग प्रशस्त, संस्थाले मार्ग प्रशस्त जति सकेको चाँडो अविलम्ब गर्नुपर्छ। अब रह्यो राष्ट्रपतिज्यूले चाहिँ नि उहाँ के हो त, दृश्यमा हो कि अदृश्यमा हो कि के हो, उहाँले राष्ट्रपतिको भूमिका के हो, त्यो कुरा खोल्नु पर्यो, एकदमै खोल्नु पर्यो।
त्यो आफूले खोल्नु पर्यो, किनभने अहिलेको संविधानले उहाँलाई संरक्षक भनेको छ।
कि त चारजना सेनाहरूलाई त्यो सेनाको जुन छ नि प्रमुखहरूलाई राखेर उहाँले दिनु पर्यो स्पिच, यस हजुर दिनु पर्यो र राज्यको नाममा र जनताको नाममा चाहिँ सम्बोधन दिनु पर्यो, यो हुँदैछ भनेर सूचना प्रवाह गर्नु पर्यो।
प्रधान सेनापति, सशस्त्र प्रहरी प्रमुख, जनपद प्रमुख, गुप्तचर प्रमुख, मुख्य सचिव।
एक होइन भने चाहिँ उहाँले राजीनामा दिएको भनेर सेना जुन चाहिँ नि सेनापतिले चाहिँ नि राष्ट्रपतिले पनि शासन के अरे छोड के अरे राजीनामा दिनु भनेर उहाँले घोषणा गर्नु पर्यो। एउटा पहिला
त्यो त सैनिक शासन हो नि, होइन र?
मार्ग प्रशस्तको कुरा गर्दैछु मैले, कुन शासनसँग गइन। अब रह्यो कस्तो भने मन्त्रीमा प्रधानमन्त्री प्रधानमन्त्री भनेर यो सामाजिक सञ्जालमा आएछ, प्रधानमन्त्री बनाउन मिलेन। अब न त अब संविधानविदहरूले व्याख्या गर्लान् यसलाई राम्रोसँग। र म चाहिँ नि के भन्छु भन्दाखेरि पहिला खिलराज रेग्मीको पनि सरकारभन्दा अध्यक्ष भएको, अहिले पनि अध्यक्ष, चाहे उभेर तपाईँले अघि नाम लिएको व्यक्तिहरूलाई मैले चाहिँ नलिन नामहरू होइन। अब देशलाई
मलाई पनि लिने इच्छा भएर लिएको होइन, मैले त्यो पत्रकारको एउटा बाध्यता के हुन्छ भने त्यो रिपोर्टिङ गरिदिनु पर्ने बाध्यता हुन्छ क्या।
ओके, तर अब जेनजीले चाहिँ नि म एउटा चाहिँ नि भन्छु, आवेग आएको डिमान्ड भएको चाहिँ नि के भन्दाखेरि बालेन शाहले यसलाई नेतृत्व प्रदान गर्नुपर्छ। Only one character, the finest character, the most popular character ever, the त्यो जेनजी चुज, यो एउटा। अब उनले के भनिरहेछन् भने यो संविधान 2072 असोज 3 को, अब फेरि असोज 3 आउँदैछ हेर्नुहोस् है, अब त्यो विघटन नगरी अथवा त्यसलाई डिजल्भ नगर्न,
आउन लाग्यो। उहाँले संसद विघटन भन्नुभएको छ। अब यदि पत्रकार चाहिँ म उहाँको मुद्दामा म आफू चाहिँ सहमत नहुन सक्छु नि त म, होइन?
होइन फेरि यस्तो छ, उहाँले आधिकारिक रूपमा बोलेको छैन, स्टेटमेन्ट आएको छ, त्यसलाई आधिकारिक कति मान्ने कति नमान्ने, तपाईँ हामीले यसरी
संसद विघटन भन्न उहाँको आशमा आएको छ, उहाँले खण्डन गर्नु भएको छैन, त्यो खण्डन नगर्नुन्जेलमा आधिकारिकै मान्नु।
त्यो उनले त्यस्तै गरिरहेको छन्, तर भोकल नआइकन त्यसलाई हामीले आधिकारिक मान्न मिल्दैन है। तर पनि हामीले यसलाई चाहिँ बेस्ट मानौँ एउटा। अब के गर्न चाहिँ सकिन्छ मार्ग प्रशस्त गर्ने कुरामा चाहिँ भन्दाखेरि छिटोभन्दा छिटो सेनाले यसरी अब यो जेनजीहरूले चाहिँ नि 5वटा 4वटामा मैले चाहिँ के भन्छु भने उहाँहरूले पहिले घरमा बसेर सञ्जालमा बसेर वर्कआउट गर्न पर्यो एउटा, र त्यसमा खाका लेख्नु
एउटा समूह बनाउनुहोस् पहिला, होइन? 5 पक्षको पनि 5 सदस्यीय टिम बनाए पनि भयो नि त, होइन?
हो। अब उहाँहरूले चाहिँ नि यही वयोवृद्धहरूको चाहिँ लेसन लिनु पर्यो नि। दिल्लीमा सम्झौता 12 बुँदे हुँदाखेरि त हरेक पार्टी थियो नि त होइन। राजाको चाहिँ नि राजाको डिमोलिस गर्नलाई राज संस्था के अरे अब 62-63 को आन्दोलन त चर्काउने भनेर त डिमोलिस गर्नलाई त 12 बुँदे समझदारी भएको थियो नि त होइन। अब गणतन्त्र काङ्ग्रेसले पनि गणतन्त्र भनेर लियो हो। त्यसै गरी 5वटा 6वटा चाहे तराई
पहिला राजनीतिक एजेन्डा उहाँहरूले मार्गचित्र तय गर्न जरुरी छ, होइन?
जरुरी छ, छिटोभन्दा छिटो ASAP they have to prepare.
नभए टोले टोले दादा, अब गुन्डा भन्ने कि दादा भन्ने, अब अहिले यहाँ चाहिँ होइन, मैले चाहिँ होइन।
अब कहाँ सेनापतिको अफिसमा गएर त्यहाँ चाहिँ उनीहरू दुईजना ब्याटल गर्ने त it's not a rap नि त होइन, त्यो होइन नि त। उहाँहरूले के गर्नु पर्यो भन्दा आफूले लेख्न सक्छ भने ड्राफ्ट लेख्ने, नभए विज्ञहरू अभिभावक वा अब हामी सामाजिक
नभए तपाईँहरू जस्ता विज्ञलाई उनीहरूका पनि आफ्ना मातापिता पनि छन् नि त, केही न केहीका विज्ञ नै होला नि त, होइन र?
न सामाजिक सञ्जालमा मैले कुरा गर्दा म पनि काहीँ काहीँ छु, अब धेरै डिस्क्लोज गरिनँ, उहाँहरूको डिस्कोर्सलाई मैले लगिनँ। उहाँहरूले राजसभाको कुनै पनि नेता अभोइड, दलका नेताहरू सबै अभोइड होइन। अहिले भनेको खालि ओन्ली वान चाहिँ नि त्यो हाम्रो बालेन शाहलाई उहाँहरूले चाहिँ नि एडभोकेसी गरिरहनु भएको छ जेनजीहरूले। तर जेनजीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि उहाँहरूले दुई चारजनाको मैले नाम भनिनँ, क्या उहाँहरूले नाम लिएको छन् होइन हामीले कुरा गर्दा, तर कस्तो भन्ने त्यो ड्राफ्ट गर्न सक्ने र उनीहरूले पढिसकेपछि त्यो बुँदा सबैले हेर्ने, ओके छ भनेपछि फाइनल गरेर सबैले त्यो ग्रुपले साइन गर्ने र त्यसपछि वार्तामा बस्ने।
मलाई तपाईँ एउटा कुरा लगेँ मैले, कतै यो मुलुक विघटनको सङ्घारमा त छैन?
अब यो एकदमै गम्भीर प्रश्न हेर्नुहोस्, तपाईँ हामीले यसरी स्टुडियोमा बसेर यति सहज तरिकाले आन्सर दिन सकिँदैन, हामी हुँदैन भन्नेमा छौँ होइन। तर अब अहिले
मैले तपाईँलाई अवयवहरू जोडेँ,
हजुर
एकातिर संसद छ,
छ,
सैनिक मुख्यालयमा समाधान खोजिराखिएको छ नि त, त्यो त सत्य हो नि।
ओके छ, एकदमै सिरियस
र अर्को ध्रुव सत्य के हो भने अस्ति 2 दिन काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू लाखापाखा लागेका थिए होला, तर यसको सत्य चाहिँ के हो भने उनीहरूसँग पनि ठुलै शक्ति छ, त्यो सङ्गठित भएर प्रकट हुन केही दिन लाग्ला।
60 लाख जनमत छ
अहिले पनि देखिएको जनमत त हो नि त, होइन? र आजै पनि सेनाको निषेधाज्ञाका बिचैबाट उहाँहरूले काठमाडौँमा 3-4वटा ठाउँ ठाउँमा जुलुस निकालिसक्नुभयो, गर्नुभयो नि त, होइन?
प्रदर्शन गर्नुभयो,
भनेको त सङ्केत त दिनुभयो नि त, होइन? सङ्केत त दिनुभयो। भोलि त्यति बेला मुलुक चरम द्वन्द्वमा फस्ने र नेपालको इतिहास पल्टाएर हेर्ने हो भने आजभन्दा 70 वर्ष अघि विदेशी सेना नेपालमा छिरेको इतिहास छ। वीरेन्द्र पन्तले यस्तै विद्रोह गर्नुभयो। अहिलेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लामा र उहाँलाई पक्रिने नाममा आएको सेना अहिलेसम्म कालापानीमा बसिरहेको इतिहास छ। त्यति बेला छिरेको सेना अहिले जुन कुराले प्रधानमन्त्री केपी ओली चुचे नक्सादेखि लिएर थुप्रै कुरा, म भू राजनीतिक कुरातिर लाँदैछु अब तपाईँलाई भने यो स्थितिमा भोलि यही चलखेलका बीच नेपालमा अशान्ति भयो, नेपालमा असुरक्षा भयो, नेपालमा बढेका अशान्तिका कारण हामीलाई त्यसको असर पर्यो भनेर उत्तरको चीन, दक्षिणको भारत र सात समुद्र पारीको अमेरिका, किनभने उसले पनि एमसिसी प्रोजेक्टका नाममा हामीसँग त्यत्तिकै सम्झौता गरेर आइराखेको त छैन नि, छ र? भनेपछि हामी यो विदेशीको बुट बजार नै यहाँ भाषण गर्छन् क्या कहिलेकाहीँ, विदेशी सेना विदेशी सेना के तारमा आउँछ पनि भन्ने छन्। भनेपछि एउटा गम्भीर दुष्चक्रमा नेपाल फस्ने खतरा त यहाँ छ नि, छैन? अनि परम्परागत पुराना शक्तिहरूलाई निषेध गरेर एउटा सुन्दर आवरणमा सुशासन, भ्रष्टाचार नियन्त्रण र स्वरोजगार चाहियो भनेर सुरु गरिएको एउटा युवा पुस्ताहरूको एउटा सुन्दर सफेद आन्दोलनमा भएको घुसपैठ यो त देखियो नि त, घुसपैठ भएको त देखियो नि त, होइन?
देखियो।
कसले घुसपैठ गरे त्यो इतिहासले भोलि त्यसका सतहमा प्रकट हुँदैन। यो स्थितिमा भोलि मुलुक विदेशीको क्रीडास्थल बन्ने खतरातिर उन्मुख भइरहेको हुन सक्ने खतरा देखिएन।
यसमा चाहिँ अब तपाईँको गम्भीर प्रश्नलाई मैले के भन्छु भने हाम्रो नेतृत्व विकासले 3W action plan गर्नुपर्छ। 3W action प्लानमा चाहिँ नि यो त्यति सजिलो सहज कुरा त छैन, तर 3W action प्लानमा चाहिँ तपाईँले वाट भन्ने हुन्छ। अब वाटमा के भन्दाखेरि तपाईँले संविधानलाई पुरै डिमोलिस गर्ने कि अथवा यसलाई चाहिँ जुन जुन राम्रो छैन त्यसलाई फेरि पुनर्लेखन गर्ने, एउटा पोइन्ट what भयो।
एक
दोस्रो कुरो अहिले भइरहेको विद्यमान दलहरूलाई कसरी सम्बोधन गर्ने, उहाँहरूका राम्रा व्यक्तिहरू नि त छन् नि होइन, त्यो जेनजीले अनदेखा त गर्नु पाइँदैन होइन, उनीहरूले त
पाइँदैन। ठिक छ, शेरबहादुर देउवा, प्रचण्ड, ओली को खराब देखियो होला त?
सबैको देश हो नि त, यो त सबैको देश हो नि त होइन।
उनीहरूको पनि देश हो नि होइन?
अब त्यसपछि त्यो अनदेखा गर्न पाइँदैन, उहाँहरूलाई कसरी सम्बोधन गर्ने वाटमै पर्यो। दोस्रो कुरा तपाईँले तेस्रो कुरा गर्ने जियो पोलिटिक्समा जाँदा वाटमा पनि कस्तो भने अब हामीले सिधै के त यो जियो पोलिटिक्सको कुराहरूमा चाहिँ कुन कुन कुराले चाहिँ नि अरू विदेशी चाहिँ नि भनौँ न नियोग र विदेशी संस्थाहरू अथवा देशहरू हामीसँग रुष्ट हुँदैन, त्यो पनि अपनाउनु पर्यो है।
पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल।
यस, अब वाट भइसकेपछि यो वाटमा अर्को के त भन्दाखेरि छिटोभन्दा छिटो उहाँहरूले चाहिँ नि के त भन्दाखेरि खाकासहित सबैलाई सम्बोधन गरी निगरी तपाईँलाई अहिले जुन व्याख्या गर्नुभयो नि, तपाईँको त 30 वर्षको पत्रकारिताले व्याख्या गरायो हो नि त, त्यो अनुभवले, त्यो विचार अहिले भर्खर मैले विचार किन भन्यो भन्दाखेरि उनीहरूसँग ऊर्जा छ, उद्वेग छ, सोच छ, भावना छ होइन, म निष्ठावान छु भन्ने छ उनीहरूसँग, तर त्यसलाई त संस्थागत गराउन त त्यो पत्रमा त्यो ड्राफ्टमा त ल्याउनु पर्यो नि त। हो, त्यो ड्राफ्टिङ गरेर जानु पर्यो, केमा पर्यो फेरि त्यो वाट है। अब त्यसपछि वाटपछि हु आउँछ कि, अब हु चाँडोभन्दा चाँडो को को त एकजना तथाकथित कसलाई चाहिँ नि अध्यक्ष बनाउने ठिक छ, र सेनाबाट त आफ्नो शासन लिनु पर्यो नि त, अब जनताको शासनमा ल्याउनु पर्यो।
अहिलेको मुख्य प्रश्न सेनालाई दिने कि नागरिक सम्प्रभु सत्ता कायम गर्ने भन्ने प्रश्न हो नि त गम्भीर होइन?
त्यहीमै आएको मैले दिपक सर, त्यही भएर हु भनेको को कोले चलाउने त शासन, 10 जनाको 11 जनाको समिति बनाउने हो कि 9 जनाको हो कि 8 जनाको हो कि 4 जना, त्यो बनाउनु पर्यो पहिल्यै। जेनजीको कति रिप्रेजेन्टेटिभ हो, बौद्धिकहरूको कति रिप्रेजेन्टेटिभ हो र मुख्य व्यक्ति को हो त्यो दिनु पर्यो, त्यो खाका तयार।
यसमा म थपौँ यसमा, जस्तै संसदभित्रैबाट ठिक छ दल काम नलाग्न भए दलभित्रका मान्छे त काम लाग्दा हुन् नि त होइन?
हजुर
दलभित्रका म केही नाम भनौँ, प्रेम सुवाल नेमकेको अहिलेसम्म सत्तामै जानु भएको छैन, उहाँलाई प्रधानमन्त्री बनाइदिने हो भने पनि संविधानमा धारा छ, स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्री धारा 76(5) तिर जाने हो भने होइन।
लाग्छ।
अब उहाँहरूले अब एमालेकै सत्ता ढालिदिनु भयो, तर भर्खरै निर्वाचित जेएनजी नै पुस्ताका सुहाङ नेमाङ पनि एकजना हुनुहुन्छ। अहिले उहाँहरू चाहिँ सुशीलालाई प्रधानमन्त्री बनाउन उहाँहरू तयार भइरहनु भएको, चित्रबहादुर पनि हुनुहुन्छ त्यहाँ, जसले सङ्घीयताको थुप्रै कुराहरूको चाहिँ आफ्नो रिजर्भेसन राखेर आउनु भएको छ।
ओके, म बुझिहालेँ यसलाई,
अर्को यहाँबाट उहाँहरू चाहिँ आन्दोलनमा अस्ति चाहिँ ठिक जेएनजी ठिक हुन् भन्न कुर्लेर हिँडेर भए ज्ञानेन्द्र बा शाहीदेखि लिएर होइन, म अझै थपिदिन्छु होइन, सोभिता गौतमदेखि लिएर अर्को चाहिँ हाम्रो डाक्टर तोसीमा कार्की दिएर यो संविधान जोगाउने सहितको शर्तमा त्यसैबाट प्रधानमन्त्री बनाएर प्रधानमन्त्री संसदको, मन्त्री र एजेन्डा उहाँहरूको त्यो समायोजन गरेर लान सकिन्छ कि सकिँदैन?
म जेनजीबाट वकालत गरिहालेँ त्यो विषयमा। नाम पुग्यो पुग्यो पुग्यो, नाम पुग्यो। ओके, यस्तो छैन दिपक सर, त्यसमा कहाँनिर चाहिँ नि संविधानले एउटा त्यो चाहिँ नि एउटा परहेज गर्यो भने जेनजी सांसद छ नि त,
होइन, मन्त्री बन्नलाई त चाहिएन नि सांसद।
अब उनीहरूले त्यही खोजिरहेछ नि त, उनीहरूको अपनत्व हुनु पर्यो, सेन्स अफ ओनरसिप।
मैले अघि भने नि प्रधानमन्त्री संसदको, किनभने हाम्रो संवैधानिक लिखितम बाध्यता त्यो छ होइन, मन्त्री र एजेन्डा उहाँहरूका
अब त्यसको म उत्तर दिन्छु फेरि, सुन्नु न, जेनजीको अन बिहाफमा म के भन्छु भने जस्तो तपाईँले लिएका कोही कोही व्यक्तिहरूको नाम त्यो त फेरि कस्तो भन्दा 76को धारा 2, 3, 4 आकर्षण भइहाल्यो होइन।
होइन। त्यो राजनीतिक सहमति मेकेटी जान सकिएन।
अब सुन्नु न, अघि एउटा भाइले नै मैले जेनजीको भाइले भनिरहेको छ डेलिबरेटिभली हुन त नाम लिन नपर्ने, तर पनि अब त यसो हेर्दा त गगन थापा पो प्रधानमन्त्री बन्छ कि क्या हो गाइज, उनीहरूको शब्द गाइज भन्छ है, not guys, what's up guys भन्छ होइन।
गाइज भन्छ उनीहरू। मेरो छोरीले पनि मलाई फोन गर्दा के छ बाबा चाहिँ गाइज भन्छ क्या, गाइज हो।
अब त्यो ल्याङ्ग्वेजहरूमा अब त्यो उनीहरूको एउटा स्ल्याङ, त्यो उनीहरूको टोन, त्यो सिग्निफिकेन्ट वाट्सअप गाइज यो गर्न भने अमेरिकन ल्याङ्ग्वेजमा। अब
दीपक पाण्डे गाइज लेखिदिन्छ हजुर।
72, 73, 74को के अरे 2, 3, 4को यो 76को धाराले के भन्छ भने अब ठुलो दलको त गगन थापा, अहिले शेरबहादुर त अशक्त छन्, अब गगन थापा संसदमा उठिसके, संसदीय दलको नेता उठिसके, उहाँलाई भन्छ कि क्या हो भनेर जेनजीको एउटा भाइले हालिरहेछ।
मा त्यो पनि छलफल छ।
तर यहाँनिर वकालत गरिरहँदाखेरि जेनजीको कुरा चाहिँ नि के छ भने अन बिहाफ अफ जेनजी म के भन्न, म चाहिँ तपाईँलाई के खुलासा डिस्क्लोज गरिदिन सक्छु भने उहाँहरूले के चाहिरहेछ भने सेन्स अफ ओनरसिप, हामीहरूको अपनत्व के हो त, सरकारमा हाम्रो के हो, हामीले गरेपछि मात्र थिङ्स should be right भन्ने छ उहाँहरूलाई। के
अब म एउटा तपाईँ मार्फत जेनजीलाई एउटा कुरा भन्छु।
भनिदिनुहोस्।
तपाईँले अहिले यो कुरा गर्नुभयो भने विदिन 6 महिनाभित्र जेनजीले चाहेको सम्पूर्ण कुरा प्राप्त हुन्छ। संविधान संशोधन, अख्तियार कस्तो बनाउने, निर्वाचन आयोग कस्तो बनाउने, प्रशासन कस्तो बनाउने, लोकसेवा कस्तो बनाउने, करप्सन गर्नेलाई आयोग बनाएर कसको सम्पत्ति छानबिन गर्ने। तर यो नगरेर सैनिक मुख्यालयबाट तपाईँले समाधान खोज्नुभयो भने त्यो फेरि एकादेशको कथा पनि बन्न सक्छ। चुनाव कहिले हुने, चुनावपछि कसले जित्ने, मैले यो जेनजीलाई नै सहयोग होस् भन्न पनि भन्नेको है मैले यो कुरा।
अब जेनजीको दुईवटा कुरा त
तपाईँले यो कुरामा मेरो कुरामा तपाईँले पनि केही तथ्य तर्क त बुझ्नुभयो नि मेरो कुरा होइन?
बुझ्नुहोस्। अब म जेनजीको तर्क
यो 6 महिनाभित्र, यो माघभित्र यी सम्पूर्ण कुराहरू जेनजीले यो मुलुक अर्कै ट्र्याकमा बस्ने अवस्थामा पुग्न सक्ने बाटो त अझै पनि छ जेनजीले चाह्यो भने।
यस्तो दीपक सर, म जेनजीको तर्क राखिदिन्छु, मैले सुनेको कुरा राखिदिने हो नि त होइन। तपाईँले भनेको कुरा सान्दर्भिक छ टु सम एक्सटेन्ट है, तर जेनजीको कुरा के छ भन्दाखेरि जस्तो तपाईँले अघि नाम लिनुभयो, मलाई एउटा पोइन्टमा बोल्न दिनु, उहाँहरू पनि त्यही दलका मतियार भए, नथिङ न्यू एउटा, ओके, त्योबाट खारेज भइगयो होइन। त्यहाँ राम्रा व्यक्ति पनि अर्को प्रक्रियाबाट चुनावमा आउन पाए, तर अहिलेकै प्रक्रियामा चाहिँ उनीहरू पनि त्यसका मतियार भए, एउटा पोइन्ट। अब दोस्रो कुरा तपाईँले भनिरहेको कस्तो भने संविधान संशोधन यो 6 महिनाभित्रमा भने उनीहरूले के भनिरहेछन् भने सम्पूर्ण संविधान नै डिमोलिस गरेर सबै चिज उनीहरूबाट लेख्ने, लेखाउने र त्यो दस्तावेजलाई संस्थागत गर्ने, अब कतिवटा बुद्धि हुन्छ त्यो होइन, र त्यसपछि आएर उनीहरूले चाहिँ इन्टरिम गभर्मेन्ट बनाउने। अब त्यो बनाउँदाखेरि आइदर सुशीला कार्की या चाहिँ बालेन, अब बालेनसँग उनीहरूको रोष छ, बालेनले लिनुपर्छ भन्ने छ। अब मैले यहाँ थपेँ हेर्नुहोस् है, क्लज के छ भन्दाखेरि उहाँहरूले चाहिँ नि जेनजी भाइ बहिनीहरूले के बुझिरहेछन् भन्दाखेरि चाहिँ नि हामी कम्प्लिटली न्यू, मैले अहिले आइसिआई भनेको थिएँ नि, इनोभेसन, क्रिएटिभिटिज एन्ड आइडियाज उनीहरूको लागू हुनु पर्यो। They don't trust, अब उनीहरू ट्रस्ट गर्ने म उसमा कन्डिसनमा छैनन्। र
तर बाबुले कहिलेकाहीँ अंश दिँदा त्यो छोरो अंश बोकेर गएको छोरो सुकुम्बासी भएर बेपत्ता हुने खतरा पनि त हुन्छ नि, हुन्न र?
हो, अब त्यसमा चाहिँ मेरो मात्र के वकालत छ भन्दाखेरि उनीहरूलाई, हाम्रो जेनजी भाइ बहिनीहरूलाई चाहिँ नि, र अहिले जसलाई उहाँहरूले ट्रस्ट गरिरहनु भएको छ उहाँहरूले पनि के राखिदिन सकेनन् भने, सुन्नुहोस् है, यहाँ कस्तो विडम्बनाको कुरा है, मलाई देशप्रति चिन्ता छ नि त, मलाई जेनजी को एउटा ठिक छ, मेरो उहाँहरू यति भाइ बहिनीहरू हामी यति रोयौँ रातभरि, सुत्दै सुतेनौँ, धेरै मान्छेले त्यसो गरे होइन त्यो दिन, त्यो जुन मैले त नामै के भन्दै जेनजी कोत पर्व भनेर दिएको थिएँ मैले है, जेनजीको कोत पर्व भनेर भनेको थिएँ मैले, ओके। अब यहाँनिर के छ भन्दाखेरि उहाँहरूले चाहिँ यो एकदम आवेगमा आउँदा मेरो समवेदना, श्रद्धाञ्जली सबै सद्भावहरू छ, तर के त छ भन्दाखेरि चाहिँ नि उहाँले ल म अब नामै लिनु पर्यो, सुशीला कार्की, बालेन शाह या हर्क साम्पाङ या कुलमान या हुएभर तपाईँले लेखा त्यो व्यक्तिहरूले जेनजीका भाइहरूलाई चाहिँ नि कलेक्टिभली कुरा गरेर चाहिँ नि ल यो मुद्दामा चाहिँ नि त उनीहरू पनि त एउटा अङ्ग हो नि त।
तर अहिले वर्तमान संविधान अनुसार त उहाँ प्रधानमन्त्री भएर छिन्ने बाटो त छैन नि त। त्यसको लागि त संविधान त खारेजै हुनु पर्यो नि।
त्यही त संविधान संशोधन गर्ने कि खारेज गर्ने कि अन्तरिम गभर्मेन्ट बनाउने कि
लोकतन्त्र कायम राख्ने कि लोकतन्त्रको चिन्ह हरण गर्ने भन्ने प्रश्न हो यो, संश्लेषण गरेर भन्दाखेरि।
यस हो त्यो कुरा त। अनि त्यसपछि सुन्नु न, मेरो यहाँ पेचिदो प्रश्न चाहिँ के भनेर मानिनुहोस्, तपाईँले अहिले मिडियामा आएको बोलेकै भएपछि भोकल म हो भन्छु है, बालेनको हो भन्दिनँ, ओके, सुशीला कार्कीको हो भन्छु। उहाँले के भनेको छ भने इभन इन्डिया मिडियालाई पनि दिइरहेछ कि म नेतृत्व स्वीकार गर्न तयार छु भनेपछि महामहिम
दिइसक्नुभयो उहाँले, त्यसबाट पनि त्यो कुरो त सतहमा प्रकट हुन्छ नि होइन?
पूर्व प्रधान सेनापति ज्यूले चाहिँ नि त्यो जेनजीहरूलाई खाका दिनु पर्यो नि त, त्यसै त्यहाँ सेनापतिकोमा लगेर पठाएर त्यहाँ बाज्न र ब्याटल गर्न लगाउने। Is this the way?
Durga प्रसाईजी पनि हुनुहुन्छ।
This is completely wrong. उहाँले बोलाएर आफ्नो घरमा, भवनमा, अफिसमा, उहाँ सञ्जालमा बसेर ल भाइ बहिनीहरू यस्तो यस्तो हो, यस्तो हो, अब उसको त भाइ बहिनी, उहाँको त भाइ बहिनी पनि होइन, नाति पुस्ताहरू छन्, तपाईँ हामीले सम्म कै कै भाइ बहिनी भन्न मिल्ला है, भतिजा भतिजा हामी नेफ्यू कजन्स त्यसमा
भतिजा भतिजी, अन्यथा नमान्नु होला, फेरि हामीले नेपाली परम्पराका शब्दलाई मात्रै सापटी लिएको।
जस्ट हजुर सापटले। अब उहाँले त म नेतृत्व गर्छु भनेपछि यहाँ मैले त्यही त नेतृत्व नै यहाँ टावर पर्सनालिटी छैन। मैले 2 वर्ष अगाडि लेखेको थिएँ यो देशमा एउटा पनि त्यो बेडा पार भन्छ नि शब्द नेपाली, त्यो गर्ने नेतृत्व नै छैन है, खडेरी छ भन्नु न प्लिज।
म तपाईँलाई आज एउटा स्मरण गरौँ, 2007 सालको क्रान्तिपछि संविधान सभा निर्वाचन गर्ने भनिएको थियो।
भनेको थियो,
झन्डै 10 वर्ष मुलुक 4-5 जना प्रधानमन्त्री बनाएर गयो कि गएन? संविधान सभाको चुनाव भयो।
भएन।
त्यो गर्नलाई कति वर्ष कतिले रगत बगाउनु पर्यो?
17,002। अब
अरू थप्दा झन्डै 20,000 होइन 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 र?
ए कति कति नै प्रहरीहरू गनाएको छैन, ऊ छैन होइन, बेपत्ता गनाएको छैन।
भनेपछि आज फेरि 60 वर्षपछि मुलुकलाई त्यही बिन्दुमा पुर्याउने चलखेल त भइरहेको देखिन्छ नि त होइन? यो जेनजीले नबुझ्दा र यो अहिले जनता, यो अहिलेको संसद त उनीहरूकै बाबुआमा, उनीहरूकै मामा माइजू, उनीहरूकै बडाउ बडेमा, उनीहरूकै हजुरबाउ हजुरआमा, उनीहरूकै काका काकी, उनीहरूकै दाजुभाइ, उनीहरूकै दिदीबहिनीले नै चुनेको हो नि त होइन? अप्रत्यक्षमा उहाँहरूका पनि प्रतिनिधि हुन्। त्यसमध्येका केही नालायक भयो होला, ती त विस्थापित भएर ज्यान जोगाएर अहिले कता पुगिसके नि त होइन, हेलिकप्टर चढेर। यो त सत्य हो नि।
अर्को एउटा सत्य जोड्नुहोस् दीपक सर, 2007 सालको प्रक्रिया अगाडि बढिरहँदाखेरि देशमा राजा अभिभावक थिए, एउटा देशको अभिभावक त मूली त थिए नि त होइन।
म ल्याउँदैछु अब तपाईँलाई, म अब ल्याउँदैछु तपाईँलाई यहाँ।
अब म अलिकति जोडेँ, 2015 सालमा तपाईँको चाहिँ 10औं अधिवेशन वीरगन्जमा भइरहँदाखेरि संविधान सभामा जाने कि चुनावमा जाने, महेन्द्रले चुनाव घोषणा गरिदिनु भयो हो। अनि बीपीले के भन्नुभयो भने हामी चुनावमा जानुपर्छ र त्यसको फलत उनले अत्याधिक बहुमत लिएर आउनुभयो होइन। अब यो कुरा के छ भन्दा जेनजीका भाइहरूले आज तपाईँ र म के छलफल गरिरहेको छु डिस्कोर्स भनेदेखि यो विचार विमर्शले जेनजीका भाइहरूले चाहिँ सिक्नु पर्यो, बुझ्न पर्यो।
आँखा खुलोस् भन्ने पनि कुरा
हामी उहाँहरूको विरोधी होइन, उहाँहरूलाई चाहिँ हामी एउटा ट्र्याकमा लान चाहन्छौँ।
होइन। लेनिनले पनि भन्नुभयो नि, दुई कदम अघि एक कदम पछि।
हो हो एकदम। अब वैचारिक बहस गर्नु पर्यो, राजनैतिक बहस गर्नु पर्यो, संविधानका कुराहरू बहस गर्नु पर्यो, आजैबाट पढ्न थाल्नु पर्यो, कानुनका।
अब यसलाई म तपाईँलाई यहाँ लिएर के जान्छु भने, ध्वस्त भएर जलेको संसद बैठकबाट
हजुर हजुर
यो सङ्कटको निकास, संसदभित्रैबाट यो निकास खोज्ने कि जल्न बाँकी रहेको सैनिक मुख्यालय जङ्गी अड्डाबाट यो सङ्कटको निकास खोज्ने भन्ने एउटा चरम बिन्दुमा चाहिँ छौँ नि हामी होइन?
एकदम।
यो त सत्य कुरा हो नि। र सँगसँगै म अर्को के जोड दिइरहेको छु भने, यहाँ राजा खोइ, यो जेनजीमा राजाको उपस्थिति, राज संस्था फुर्किनुपर्छ कि पर्दैन भन्ने एउटा माग ज्वलन्त उठाइरहनु भएको छ। र तपाईँले अघि एउटा भन्नुभयो, विदेशीहरूले हाम्रो मौलिकता समाप्त पारिदिए होइन, सङ्घीयता खारेज उठिरहेछ, मलाई हिन्दू राज्यहरू चाहियो भनिरहनु भएको छ नि त। र जेनजीकै सत्ता जब आउने बित्तिकै मुलुक शान्तिको बाटोमा सर्र हिँड्ला भन्ने पनि पाइ मेरो अवस्था छैन नि। राजावादीहरूको माग सम्बन्धन त उनीहरू पनि मान्नेवाला छैनन्। छ र राजा चाहियो भन्ने त एउटा सशक्त समूह त छ नि त, छैन? उसले आफूलाई सतहमा प्रकटै गराइसक्यो नि। त्यही आन्दोलनमा दुईजनाको त शहादत पनि भयो, त्यही हिस्सै गर्दाखेरि पनि केही प्रतिशत त उहाँहरूको पनि पुग्ने भयो। भोलि मैले अघि भने 60 लाख जनमत भएको काङ्ग्रेस एमाले भोलि सङ्गठित हुँदै 2-4 लाख मान्छे त उनीहरू पनि निकाल्न सक्ने दिन त आउला नि त होइन? अनि नेपाली चाहिँ अस्ति भइरहेका नेताको घर झर्ने अनि काङ्ग्रेस एमाले जागेपछि फेरि नयाँ मान्छेहरूको घर जल्यो भने त मुलुक त थप आगो लाग्ने भयो नि त होइन र?
यस्तो छ, जेनजीलाई म यहाँबाट के म्यासेज दिन चाहन्छु भन्दाखेरि भाइ बहिनीहरूले के बुझ्नुपर्छ, एकदम बुझ्नु पर्यो।
यो कुरो त जेनजीले पनि बुझ्नु पर्यो नि होइन र? मुलुकलाई रक्तपात पूर्ण यात्रामा लाने कि रक्तपातहीन यात्रामा लाने भन्ने कुरा त अब जेनजीकै हातमा छ नि त।
म अर्को तरिकाले उहाँहरूलाई चाहिँ व्याख्या गर्न चाहन्छु। अब कस्तो हुन्छ भने दुईटा दल जोड्दाखेरि 60 देखि 61 लाखको अभिमत पाएको छ, जम्मा 1 करोड 8 लाखकोमा। अब कस्तो छ भन्दाखेरि अब त्यस मैले उहाँहरू त यतै मिल्या भएको भएर अहिले मैले दुईटालाई मात्र गर्थेँ।
त्यहाँ माओवादी पनि थपिन्छ फेरि भोलि पर्सि।
अब हामीले यहाँ बसेर व्याख्या गरिरहँदाखेरि चाहिँ नि के भन्दाखेरि यो मुलुकमा कस्तो छ भने पटक पटक एउटा कुरा के, मैले आजभन्दा ठिक एक वर्ष अगाडि त होइन 9 महिना जतिमा मैले के भनेको थिएँ भने एउटा गोलमेज सम्मेलन हुनुपर्छ है। त्यो मैले न्युज 24मा एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो आज त्यो सार्थक भयो।
गोलमेज सम्मेलन त्यसमा को राजादेखि रङ्कसम्म भन्ने एउटा उखान छ नि।
गोलमेज सम्मेलनबाट जसरी चाहिँ नि संविधान सभाको व्याख्या पनि त त्यही नै लगभग हो, सबैको उपस्थिति हुनपर्ने र भएका तथाकथित व्यथितिहरूलाई चाहिँ नि त्यसलाई जरैबाट उन्मूलन गरेर फाल्ने होला नि त होइन।
संविधान संशोधन गर या लेख, लेख्ने त उन्नत लेख्ने होला नि, समृद्ध लेख्ने होला नि त, व्यवस्थित लेख्ने होला नि त, सुशासित लेख्ने होला नि त। लेख्ने भनेर त अरू केही त लेख्ने होइन नि त, होइन? हामी कहीँ कसैसँग हाम्रो लुकेको चिजहरू लेखाउनु छैन, स्पष्ट लेख्नु छ, पद्धति लेख्ने हो, प्रणाली लेख्ने हो, होइन? हो, अब त्यो लेख्ने क्रममा त सबैको सहमति र सहकार्य हुनु पर्ला। एउटा कुनै समूहले मात्र त्यो गर्दा। अनि अर्को एउटा के बुझ्नुपर्छ जेनजी भाइहरूले भने, हामी त्यो 20-22 जना मेरो भाइ बहिनी, अहिले म यस पछाडि टिचिङ हस्पिटलमा जाँदैछु, सुभाष बोहरा भन्ने हाम्रो भाइ एकजना यहीँ बितेका छन्, होइन? उनी टिचिङमा बसिरहेछन्, आमा बेङ्गलोरबाट आइरहेछन्, रोइरहेका छन्। म अहिले त्यहाँ भेट्न जाँदैछु, होइन?
तपाईँको पारिवारिक मान्छे।
म बोहरा समाजको कोअर्डिनेटर पनि भएको कारणले मेरो जानु पर्यो त्यहाँ। र त्यहाँमाथि नेपालीको हिसाबले मैले सिंहदरबारबाट दुईजना पनि रेस्क्यु गरेर मोडल हस्पिटल भर्ना गराइदिएको छु। हामीमा मानवता पनि त छ नि त। तर यहाँ पनि दुईवटा फेरि यहीँ जोडौँ कि मैले फेरि उहाँलाई सहानुभूति दिएर होइन, दुईवटा पार्टीमा पनि त मानवता भएका राम्रा व्यक्तिहरू पनि त छन् नि त, होइन? हो, अब तिनीहरूलाई कस्तो भने अब सबै गोलमेज सम्मेलनले त्यसलाई सम्बोधन गर्यो भने चाहिँ
निषेध नगरौँ कसैलाई, होइन? राजादेखि गणतन्त्रवादीसँग राजतन्त्रवादी सेनाका पनि प्रतिनिधिहरू केही ल्याएर राखौँ, कसलाई राख्ने हो, होइन?
अब मैले यङ यो जेनेरेसन यङ ल्याडहरूलाई के भन्छु भने यो दुईवटा फिङ्गर क्रस के गर्छु भने यो यसरी let them have their own way. अब सबैलाई एउटा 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 प्लेस दिएर सबैको कलेक्टिभली जब आउँछ नि अनि मात्र राज्यले एउटा अग्रगामी दिशा लिन्छ। नत्र एउटा तब्का छुट्यो भने, एउटा चाहिँ नि समूह छुट्यो अथवा एउटा आवेग छुट्यो भनेदेखि त्यो आवेगले चाहिँ नि के गर्छ भन्दाखेरि फेरि त्यहाँदेखि त्यो खरानी होइन, त्यो धुवाँ आइरहेको छ, कुन दिन आगो बल्छ थाहा हुँदैन।
ससलेसँग फेरि खरानीवादको यात्रा,
हेर्नुहोस् है।
भुसको आगो जस्तो।
हो, त्यही भएर मैले के भनेको थिएँ भनेदेखि म कहाँ सही छु गलत छु कसैलाई प्रक्षेपण पनि गरे होइन, तर मेरो दिमागले ब्रह्मले के भन्छ भने गोलमेज सम्मेलन गर्दा जो जसले, सुन्नुहोस् है पाण्डे सर, जो जसले यो देशमा खुन पसिना रगत र यहाँ दृष्टि जो जसले जे जे थियो त्यो बेलामा तरबारले खुन पसिनाहरू बगायो भने अहिले कलमले बगाएका होलान्, होइन? त्यो सबैलाई सम्बोधन हुने एउटा
धर्म, संस्कृति, ऐतिहासिकता, परम्पराता, जात जाति, भाषा भाषी,
जात जाति भाषा सबै सबै त्योलाई राखेर एउटा गोलमेज सम्मेलन गरेर अनि त्यसबाट चाहिँ एउटा त्यो विज्ञहरूले चाहिँ त्यसलाई ड्राफ्ट गरेर त्यसलाई चाहिँ नि एउटा राष्ट्रिय संविधान बनाएर अनि अगाडि बढ्यो भने चाहिँ नि यो देशले अग्रगामी दिशा लिन्छ, नत्र भने अनि त्यहाँ फेरि कस्तो हुन्छ भने अब यो भन्न त नहुने हो, त्यसमा कस्तो हुन्छ भने अरूले यसलाई चाहिँ होम ग्राउन्ड, विदेशीहरूले चाहिँ यसलाई होम ग्राउन्ड एउटा प्ले ग्राउन्ड बनाउन पाउँदैन कि राजनीतिको एउटा ब्याटल गर्ने ठाउँ बनाउन पाउँदैन। किनभने हामी सबै दाजुभाइ दिदीबहिनी नेपाली जनता आम नागरिकहरू मिलेर बनाएको एउटा संस्था, एउटा संविधान, एउटा खाका, त्यसलाई हामी के भन्दा जापानिजहरूले बनाए जस्तो, कोरियनहरूले बनाए जस्तो, सिङ्गापुरियनहरूले बनाए जस्तो नेसनल त्यो हाम्रो चाहिँ एउटा एन्थम, एजेन्डा भन्दा पनि राष्ट्रिय गान, संविधान भनेको राष्ट्रिय गान हुनुपर्छ के।
एजेन्डा,
एजेन्डा भने त जतिखेर पनि फेरि एउटा समूहले मिलेन र कट गर्ने भनिहाल्छ। त्यहाँ अब एउटा कुलिङ पिरियडमा
वाद भनौँ, राष्ट्रवाद।
बाहेक भन्दा त्यत्रो प्रोपागन्डा जन्मियो भने राष्ट्रगान, राष्ट्रगान भनेपछि त हामी झुरुक्क उठेर चाहिँ छातीमा हात राखिहाल्छौँ नि।
भनेपछि एउटा कुरा चाहिँ के छ भने अब यो कुना कन्तरातिर होइन, रत्नपारको चौरमा बसेर छलफल गर्नु पर्यो मुलुकलाई। अब जेनजीले त्यो चाहिँ बुझ्नु जरुरी होइन, कसैलाई निषेध होइन, सबैको सहकार्य, सबैको अपनत्व।
मैले अघि एउटा सेन्टेन्स भनेको थिएँ नि, जेनजीको भूमिका के, अब म भूमिका खेलाइदिन्छु, रोल अफ लिडरसिप भन्छ होइन। हेर्नुहोस्, जेनजीले अघि मैले एउटा सेन्टेन्स प्रभाव भनेको थिएँ नि, युवाले निर्माण गर्ने हो होइन, सञ्चालन अलि परिपक्वले गर्ने हो, तर त्यो युवा पछि परिपक्व भएपछि सञ्चालन गर्ने हो कि एउटा। र युवाले खबरदारी गर्ने हो, निगरानी गर्ने हो। अब चाहिँ नि काहीँ व्यथिति 0% टलरेन्स भन्छ कि हामीले त एउटा खाका लेख्दाखेरि के भने एउटा मन्त्रालय 0%, त्यो 0% डिफेक्ट म्यानेजमेन्ट भन्छ कि कर्वीले 1953 मा निकालेको, त्यो इन्जिनियर भाइहरूले बुझ्छन् यो कुरालाई। उसले के भन्छ भने कन्टिन्युस इम्प्रुभमेन्ट भन्छ उसले कि हरेक दिन, जस्तै तपाईँ कुनै दिन हिटलरको टाइममा 4 जनाले गाडी ठेलेर स्टार्ट गर्थे, अहिले तपाईँको के त अटोमेटिक बोलीमा पनि गाडी आफै पार्किङ हुन्छ भनेपछि टनेल आयो आफै चाहिँ बत्ती बल्छ, पानी पऱ्यो आफै।
यहाँबाट यसो थिची, यहाँबाट थिचिदियो ढोका खोलिरहेको हुन्छ, गएर ट्याक्क बस्छ।
यस हो, त्यो चिज चाहिँ नि हो।
अर्धली चाहिँदै चाहिँदैन ढोका खोल्न।
जेनजीले चाहिँ नि खबरदारी, निगरानी र निर्माण, उनीहरूले हेर्नुहोस् न कति चाँडो चाहिँ सफा गरेर निर्माण गरिदिइसक्यो भने उनीहरू आयो भने के हुन्छ? हो, त्यो प्रचण्डले सुन्नुहोस् है, प्रचण्डले कति चाहिँ डिमोलिस गरे, कति भत्काए, तर कहिले पुनर्निर्माणमा साथ दिए त? कहाँ गयो वाइसिएलहरू? तर यी जेनजीहरू त आइहाले नि। हो, निर्माणमा तिनीहरूले पनि माओले पनि भनेको छैन होइन। दर्शन पढेपछि त्यसलाई आफ्नो देशको संस्कृतिमा ल्याएर ढाल्ने हो के?
तर निषेध चाहिँ होइन, सहकार्य नै हो नि त। अब हाम्रो गन्तव्य
सहकार्य, होइन, सामूहिक सहकार्य, नट सहकार्य एउटा त
सहकार्य। यो कुरो बुझ्न जरुरी छ।
बुझ्नु जरुरी छ
सम्पूर्ण मान्छे बसेर मात्रै निकास निकाल्नु पर्यो, होइन?
एकदम। नर यस्तो अब हामीसँग दुईवटा वे हुन्छ कि हामीले भन्छौँ, एउटा हामी क्लास लिँदाखेरि you have two buttons होइन, you do have two buttons, which button do you push भन्छ कि। तपाईँ नेगेटिभ र पोजिटिभ बटम्स हुन्छ तपाईँसँग लाइफमा, राज्यमा, कम्पनीमा, अर्गनाइजेसन जहाँ पनि। तपाईँ नेगेटिभ बटन थिच्नु भने तपाईँ नेगेटिभमै जानुहुन्छ, पोजिटिभ बटन थिच्नु भने त्यो हुन्छ। र बाबा तपाईँलाई दिपकजी र जेनजीहरूलाई म के प्रश्न के गर्छु भने, हार्दिक अनुरोध के गर्छु भन्दाखेरि, सवाल देशको छ, सवाल नेपाल आमाको छ, सवाल ती पुर्खाहरूले हामीलाई छोडिदिएको एउटा राज्य छ, त्यो राज्यलाई हामीले संरक्षित कसरी गर्ने? उनीहरूले कति त्यो मकैको खोस्टाले चाहिँ आगो बालेर मकै खाएर एउटा एकीकरण गरेको यो देश हामी रुन्छौँ धेरैचोटि र हामीले युवाहरू गुमायौँ, धेरै मान्छेहरू गुमायौँ, 17,002 गुमायौँ, हामी रोइरहेको छौँ। यो देशलाई चाहिँ बचाउनु पर्यो, प्लिज तपाईँहरूले बचाउनेको कुरा अन्तिम बनोस्
अब मर्ने र मार्ने खेल यो अन्तिम बनोस्, होइन त? र विवेकपूर्ण निर्णय गर्नुहोस्।
एकदम। हामी हेर्नुहोस्, हाम्रो आँखामा टियर नआओस्, हामी न के अरे तपाईँहरू चलाउनुहोस्, हामी त भनिरहेछौँ होइन।
बुद्धको देश शान्तिपूर्ण देश बनिन्छ भन्नुभयो
अर्को फेरि तपाईँलाई एउटा म यसमा जोडी, बुद्ध भनेपछि सायद जेनजीहरूले बुझ्नुपर्छ यो कुराहरू। गौतम बुद्ध नेपालमा जन्मिनु भयो, तर बुद्धत्व कहाँ प्राप्त गर्नुभयो?
भारत।
भारतमा हो। मैले फेरि भारत परस्त कुरा गरेँ होइन, हामीले विदेशीबाट पनि अहिले राष्ट्रवाद आइरहेको बेला सिक्नुपर्छ भन्न खोजेको के। हाम्रो राष्ट्रवादलाई हामीले त्यो चाहिँ एउटा मैले अघि भने नि संविधान राष्ट्रगान हुनु पर्यो, जो पनि उठेर चाहिँ त्यसलाई नमन गर्नु पर्यो। गएर कति संविधान त च्यातियो नि त होइन, तपाईँले देख्नु भएको छ नि पत्रकारको मित्रले हो।
देखिसके,
अब त्यो च्यातिने होइन, हामी राष्ट्रगान बज्दा के गर्छौँ? छातीमा हात राख्छौँ, उठ्छौँ, हामी गाउँछौँ, ताली बजाउँछौँ, खुसी मनाउँछौँ नि होइन।
सबै उठ्छ।
त्यो संविधान हुनु पर्यो सबैको। र त्यसपछि के त भन्दा राष्ट्रवादमा मौलिकता घुसाएर चाहिँ अहिले हरेक मैले भनिनँ, चाइना, इन्डिया, सिङ्गापुर, जापान जुनै पनि कन्ट्री आज चाहिँ राम्रो बनिरहेछन्, राष्ट्रवादले बनिरहेछ, मौलिकता ल्याउँछ हो।
राष्ट्रवादभित्र मौलिकता, आफ्नो नेपालको हाम्रो मौलिकता के हो?
अब हामी त गोर्खाली चिनेको छौँ त, हामी त एउटा झन्डा भएपछि त्यो झन्डालाई माया गर्छौँ नि त होइन, छैन होइन।
संसारमा अर्को झन्डै छैन यस्तो हाम्रो जस्तो।
हामी एकदम रियर पिपुलहरू, वेर्ड पिपुलहरू, अनि त्यसलाई त तपाईँ
वेबसाइट हेर्ने हो भने सबभन्दा राम्रो झन्डामा चाहिँ नि नेपालकै आउँदो रहेछ।
प्लिज अब जेनजीको हातमा आयो उहाँहरूले। अब म अलिकति पोजिटिभ गरौँ कुरा, जेनजीहरूले जे जे गर्नुभयो त्यो जेनजीले गरिरहनु भएको चिजलाई एकदमै हार्दिक स्वागत, र उहाँहरूले त्यो विचारहरूले शहादत पाए होइन, त्यो मलम लगाएर नसकिने छ। तर के त भन्दा अब तपाईँले विवेक, बुद्धि र विवेचना गरेर है, तिनवटा
विवेक, बुद्धि, विवेचना।
बुद्धि र विवेचना गरेर अगाडि बढिदिनुहोस्। तपाईँहरूलाई नपुगेको के छ रिइन्फोर्समेन्टको रूपमा चाहिँ यो देशमा त बौद्धिकहरू त घुमिरहेछन् नि त, त्यो तपाईँले अघि भने जस्तो प्रोजेक्ट मात्र लेख्दैनन् नि त, त्यसले देशको बारेमा पनि लेख्छ, चिन्ता नै गर्छ, उसलाई केही चाहेको छैन, उसलाई केही चाहेको छैन, पद नै चाहेको छैन, प्रतिष्ठा नै।
त्यो अहिले नेपालमा बोलिदिनु पर्ने पनि त्यही नेपालको मौलिकता सहितको विवेचना गर्ने बौद्धिक चाहिएको।
यस हामीलाई पनि राजनीतिक अलिकति चेतना छ, मलाई पद पनि चाहेको छैन, प्रतिष्ठा पनि चाहेको छैन, पैसा पनि चाहेको छैन, तर राष्ट्र बच्न पर्यो। कसले बचाउने हो? युवाले बचाउँछ। हामी उनीहरूलाई चाहिँ हात जोडेर बाबु हो म यो लेख्छु, यसले देशलाई अग्रगामी दिशामा लान्छ भनेर हात जोड्छौँ हामी।
पत्रकारको रूपमा हामी जस्ता पत्रकारले पनि तपाईँहरूलाई सहयोग गर्छ।
यस, हस्, हामी हस्, धन्यवाद।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो। भावुक र मार्मिक प्रस्तुतिका लागि तपाईँलाई धन्यवाद दिन्छु। र तपाईँहरू जेनजी पुस्तालाई पनि मुलुक निर्माणको तपाईँ अन्तिम चरणमा हुनुहुन्छ, भविष्यका कर्णधार र वर्तमानका सहकार्य भनिन्छ युवा पुस्तालाई। तपाईँले सुझबुझपूर्ण एउटा गन्तव्य तय गरिदिनु भयो भने मुलुक एउटा स्वर्गको बाटोतर्फ लम्किन्छ र हामीले एकले अर्कालाई निषेध गरेर, एकले अर्काको अस्तित्वलाई अस्वीकार गरेर, एकले अर्कालाई द्वेष, ईर्षा र कुण्ठाबाट अभिप्रेरित भएर निर्णयमा पुग्यौँ भने यो देशमा हामी रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ। नरहे बाँस नबजे बाँसुरी भनिन्छ। त्यो अवस्थामा मुलुक पुग्न दिनुहुने छैन तपाईँहरूले भन्ने आशा व्यक्त गर्दै आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ विषयवस्तुसहित उपस्थित हुन्छु। धन्यवाद।